अनि दुईजना व्यक्तिहरू चाहिँ यहीँको टोलमा नै हुनुहुन्छ, उहाँहरू गाडीबाट ओर्लिनु भयो। अनि प्लस कसले नि कसको भनेर हामीलाई यति मात्र एक वचन कसको भनेर सोध्नुभयो उहाँहरूले।
भनेर भन्नुहुन्छ। त्यस्तो शब्द हामीलाई बोल्ने हो त उसको बाउको नै होइन, हाम्रो बाउको पनि होइन। ठिक छ, समय दिनु, यस्तो रोग लागेको रहेछ दिदी तपाईँ जानुस्। म जस्तो रोगीले माया चाहन्छ कि
नियम कानुन विपरीत त कोही पनि जान मिल्दैन। 12 बजे भनेपछि के छ त नेपालको नियम, हैन?
ओइ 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 भन्ने हो मलाई पनि, ओइ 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 यस्तै हो बोल्ने।
होइन, मलाई पनि अघि त्यही त हो नि। महानगरपालिकाले आज उहाँहरूको ठेलामा भएको सम्पूर्ण सामान लगिसकेपछि हिजोसम्म भरिएको ठेला आज भने रित्तै भएको छ र उहाँहरूको आसमा मनमा पनि एउटा रित्तोपन छाएको छ। काठमाडौँको व्यस्त ठाउँ भनेर ठमेललाई चिनिन्छ भने त्यहाँ रातिको 3-4 बजेसम्म पनि एउटा ठेला बाटोमा हुन्छ भने त्यसलाई महानगरपालिकाले रोक्न सक्दैन। तर भने उहाँहरू जसले चाहिँ आफ्नो एउटा छाक टार्नको लागि, एउटा आफ्नो पेटमा एउटा घाँस हाल्नको लागि दिनरात मेहनत गर्नुहुन्छ अनि साँझको समय भनेको उहाँहरूको एउटा व्यापार हुने समयमा उहाँले व्यापार गरिरहँदा तपाईँहरू आएर यसरी हस्तक्षेप गरिरहँदाखेरि तपाईँले अरू केही पनि गर्नुभएको छैन। तपाईँले गर्नुभएको यति मात्रै छ कि एउटा भोको र एउटा पीडितको पेटमा तपाईँले लात हान्नु भएको छ।
पुलिसको पनि काम हो, पुलिसले पनि भनेको टेर्दाखेरि त उहाँहरूको पनि देशको अधिकार मात्रै खोज्ने होइन नि त, हामीले आफ्नो ड्युटी पनि त मान्नु पर्यो नि त, होइन?
ड्युटी त भयो, ड्युटी त यो होइन नि त सर।
तपाईँ पनि छ
ड्युटी भनेको मानेन भन्दैमा मुख परी आएको कुरा बोल्ने ड्युटीले पनि दिँदैन, हात उठाउनु लात उठाउनु त्यो ड्युटीले दिँदैन।
त्यस्तो छ भने म सुन्नु,
दिनु हुँदैन।
10 मिनट पनि सुन्नु न,
कोही सरहरूले चाहिँ बिचरा मागेर ल्याइदिनुहुन्छ, कसैले कसैले त उठाउनै नदिने।
दिनु नै हुँदैन, कतिले खाएर भात दिन्छन्।
अस्ति
लिगली रूपमा जानु, जिल्ला प्रशासनमा जानु, निवेदन दिनु, महानगर जानु, निवेदन दिनु, म 24 आवर चलाउँछु भन्नु, उसले ओके केही नगर भन्यो भने त हामी त छुँदै छुँदैनौँ त।
ठिक छ, एक रातको 10,000 दिन्छु, मसँग हिँड्नु त भन्यो कि त्यस्तोसम्म सहेर बाटोमा बस्ने हाम्रो रहर छैन, थाहा छ, रहर छैन कि त्यतिसम्म गर्छ यी पुलिसहरूले, किन गर्छन् के?
नरुनु न, तपाईँ किन रुनुभयो फेरि? नरुनु। तपाईँकै प्रहरीभित्रका केही साथीहरूले एउटा महिलालाई त्यसरी त फलानु यस्तो फलानु उस्ती भनेर चाहिँ त्यो नभएको शब्द एउटा बोल्दाखेरि चाहिँ यसलाई हजुरले कसरी पुष्टि गर्नुहुन्छ?
त्यो गर्नु हुँदैन। तर फेरि कस्तो हुन्छ,
ब्याक क्यामेरा पनि तपाईँ रुनु भएको थियो, हामीसँग त्यहाँ कुराकानी गर्दाखेरि पनि तपाईँको आँखाबाट आँसु देख्यौँ, डाको छोडेर नै रुनुभयो तपाईँले।
कानुन रहेनछ भन्ने कुराहरू मैले जे गर्दाखेरि पनि हामी जस्तो मान्छेले चाहिँ एउटा निमुखा एउटा आफ्नो पेट पाल्नलाई हामी बसेका मान्छेलाई पनि एउटा राज्यले हामीलाई राम्रो तरिकाले चाहिँ उहाँले एउटा गरेरै खान दिँदैन।
नेपालको कानुन दैवले जानुन्, साँच्चीकै यस्तै भवितव्य हुन आएको छ। कालो दिन बनेर आयो जसले आज उहाँहरूको ठेला रित्तो पारिदिएको छ।
म अनि तिनजना थिएँ, अनि को यहाँको नि हामी हो सर भने, अनि ल ल यो सिलिन्डर उगारेर निकाल भने एउटा कस्तो भने
तिनजना।
महानगरपालिकाको टिम आयो र उहाँको भएको ठेलाको सम्पूर्ण सामान लगेर गएपछि उहाँहरूको रित्तो ठेला भएको छ।
स्वयं म आफूले पनि देखेको छु, तर त्यस्तो होइन नि त। एउटा
हो, त्यो चाहिँ गर्नु भएन के सर। उहाँहरूले के छ भने 12 बजे
हामी पनि एउटा
हिजो सिलिन्डर लिएर गएको अनि
भन्नुहुन्छ।
केही पनि कोही पनि केही भनेन।
ठेला हटाऊ भन्यो, अनि ठेला हटाएर
कति 1:30 बजेतिरको घटना हो हजुर।
1:30 बजे
अनि हामी चाहिँ कस्तो भने पारिवारिक कुरा नै गरिराखेको थियौँ हामी।
मैले सुनेअनुसार सुरेन्द्रजी जब त्यो महानगरपालिकाले तपाईँको ठेला उठाउँदाखेरि सामानहरू लग्दाखेरि तपाईँलाई एकदमै गाह्रो भएर बेहोस पनि हुनुभयो भन्दा सुने, यो कुरा साँचो हो कि झुटो हो?
सिलिन्डर भयो, सिलिन्डर अनि 11वटा कुर्सी लगेको छ।
11वटा कुर्सी र सिलिन्डर लगेर गयो।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
आज हामी आउनुको मुख्य कारण भनेको हिजो राति समथिङ कति बजे हो थाहा भएन, 1-1:30 बजे भन्ने कुरो आएको छ। त्यहाँबाट चाहिँ प्रहरीको टोलीले गएर चाहिँ ठेलाहरू अनि मोमो पकाउने भाँडो अनि त्यसपछि ग्यासको सिलिन्डरहरू चाहिँ उहाँले लग्नुभयो। यस्तो भयो, जाजति भयो, हामीलाई हातपात पनि गर्नुभयो र मुख छाडा शब्द पनि बोल्नुभयो भनेर भन्नुभएको छ। उहाँसँग रेकर्ड पनि छ, मैले सुनेको पनि छु, त्यो बोल्नु पनि भएको छ है, रफ पनि बोल्नु भएको छ। एउटा महिलालाई कसरी सम्बोधन गरिन्छ, प्रहरी हाम्रो साथी भनिरहँदाखेरि प्रहरीले आफूप्रति साथीको भावना देखाउने नदेखाउने त्यो पनि एउटा गम्भीर प्रश्न छ। म त्यसको आन्सर पनि चाहन्छु सरसँग। सरले एकदमै राम्रो रेस्पेक्ट पनि गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले भनेको कुराहरू पनि गलत छैन। उहाँले 12 बजीसम्म राख्नुहोस्, त्योभन्दा पछाडि राख्नुहुन्छ भने हामीले छोड्दैनौँ भन्नुभएको छ। त्यो तपाईँहरूले पनि बुझ्नुपर्छ, बुझ्नुभयो नि।
एक महिलाको कागज छ मसँग सर, प्रमाणित चिजहरू छ, म देखाउँछु। मेरो छोरी मैले पढाउनु पर्छ, मेरो छोरी ठुलो मान्छे बनाउनु मेरो मन छ भनेर ढोकामा आएर रुँदाखेरि सोलौटीको पुलिसको सुनाइ हुँदैन कि, त्यतिसम्म पीडा छ क्या मलाई, यति पीडा दिएको छ सोलौटीको पुलिसले चिमै छैन।
के के केही अपशब्दहरू पनि के के बोल्नु भएको छ भनेर भन्नुभएको थियो, त्यो पनि यता आइदिनुहोस् तपाईँ पनि, यहाँ छेउमा आउनुहोस्।
तेरो बाउको बिर्ता हो यो पसल राख्नलाई, तेरो बाउको बिर्ता हो यो पसल राख्नलाई, यहाँ तेरो बाउको बिर्ता हो भनेर भन्नुहुन्छ। त्यस्तो शब्द हामीलाई बोल्ने हो त उसको बाउको नि होइन, हाम्रो बाउको पनि होइन। ठिक छ, समय दिनु, यस्तो रोग लागेको रहेछ दिदी तपाईँ जानुहोस्। म जस्तो रोगीले माया चाहन्छ कि, किनभने मेरो आफ्नो मान्छे कोही पनि छैन, कोही पनि छैन कि। रोगै मेरो त्यस्तो छ, मलाई माया गरिदियो सबैले, राम्रो बोलोस् भन्ने हुन्छ कि मलाई।
हुन्छ, एकदमै
मलाई राम्रो बोल्यो भने म एकदमै मलाई राम्रो बोल्यो भने म मान्छु। भाइहरूको बिचरा, भाइहरूको पनि त आफूभन्दा ठुलो मान्छेले खटाउँछ ड्युटी, उनीहरूलाई पनि त गाह्रै छ नि, गाह्रो छ भन्छु कि म अरू ठेलाहरूलाई पनि सम्झाउँछु कि त्यसरी नबोला, अरू पुलिस हो, यिनीहरू त पुलिस हो, ऊभन्दा ठुलो मान्छेले खटाएको हुन्छ, उनीहरूले पनि टेर्नु परेको हुन्छ।
गाह्रो छ, एकदम गाह्रो छ।
आफ्नो आफ्नो ठाउँमा बसेर हेर्दा सबैलाई गाह्रो हुन्छ, आफ्नो आफ्नो बाध्यता हुन्छ पुलिसहरूको पनि। म भन्छु कि अरूलाई पनि
एकैछिन आउनु भएको छ सर। सर एकैचोटि यता आइदिनुहोस् त प्लिज,
त्यसो भन्छु कि मैले चाहिँ।
अलिकति यता आइदिनु होला, यहाँ छेउमा यहाँनिर आइदिनु सर, तपाईँ यता आइदिनु त सर। सर एकैछिन यता। होइन एटिट्युड के, म त अचम्म पर्छु कि म त।
अनि कसरी बोलेको तँहरू बाहिर जा, जा, बाहिर गई बस्त जा।
हो ओइ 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 भन्ने हो मलाई पनि, ओइ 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 यस्तै हो बोल्ने।
होइन होइन, मलाई पनि अघि त्यही त हो नि।
प्रहरी त्यस्तो हुन्छ भने।
अस्ति लाताले ठेला मेरो पनि हान्यो हौ, दिदीलाई उभिएर
उयो उसको ठेलामा लात्तीले हानेको,
यो त होइन, कसैसम्म यो मानव अधिकार उसमा चाहिँ गएर चाहिँ यस्तो गर्नै पर्छ।
उसको ठेला लात्ती हानेको उयो होइन सर, एकदम अरू छैनन्, अरू पुलिस यहाँ छैनन्, एकदम देउता सरी छन् के, देउता सरी पुलिस छन् के।
यदि त्यस्तो छ भने गर्दा पनि हुन्छ, केही फरक पर्दैन। छैन। हो हो, अहिले देख्नुभयो नि, यहाँ सम्झाउनु भयो त, सम्झाउने व्यक्तिले यसरी सम्झाउँछ कि।
हो, लेख्नुपर्छ। कोही कसैलाई पनि
ठिक छ, यतिखेर आज हामी यहाँ आउनुको मुख्य कारण एउटा यो छ कि ठेलामा बेचिराख्नु भएको व्यक्तिहरूलाई चाहिँ प्रहरीले अलिकति ज्यादती गर्यो, हातपात गर्यो भन्ने पनि कुरो आयो। त्यसपछि चाहिँ हामी बुझ्नलाई यहाँ आएको छौँ। हामीले जसको तस व्यवहारहरू विचारहरू हामीले प्रस्ट्याउनेछौँ। जे छ उहाँहरूको कसैबाट केही कमी कमजोरी भएको छ।
यसो गरिदिनु न, यसो एकछिन स्टप गरिदिनु थोरै, ल म एउटा कुरा राख्छु ल।
सरकारले तपाईँको सम्पत्ति खान मिल्दैन होइन।
मिस
हामी अल्लो छ, तपाईँलाई दिनु मन लाग्छ, कुनै आफूभन्दा गरिब मान्छेलाई दिनुहुन्छ त्यो ठिक छ, होइन भने तपाईँको सम्पत्ति खाने हामीलाई अधिकार छैन।
के हो? हाम्रो चौकीमा छौँ अहिले,
पुलिसले पठाइदिन्छ, तपाईँहरू आएर लिएर जानुहोस् भन्छ, सिधै भन्छ।
सोलबुद्धि चौकीमा,
फाइन तिराउँछ नि तपाईँहरूलाई होइन?
500 तिराउँछ, बाँकी कुरो सबै सामान केही नभनेको एकदम रेस्पेक्टको साथ सामान दिएर पठाउँछ
हो, फाइन तिराउँछ नि त।
ए सोलबुद्धि
उनीहरूले।
अनि
यो पनि भयो कि अब अर्को कुरो, अब ठिक छ, त्यो सामानहरू त
चौकीमा छौँ कि कहाँ आउनुभयो?
नगरपालिकाबाट त्यस्तो दबाब त्यस्तो बोली आउँदैन, आउँदैन त्यस्तो।
उहाँले मान्नु भएन, त्यो भयो होइन, तर जबरजस्ती हातपातै गर्ने, लातै हानेर यो चाहिँ कहाँको सम्मको कुरा छ, यो
ए अहिले चाहिँ पनि हामी
यो म तपाईँलाई क्लियर गर्छु है त सर है।
चाहिँ मलाई जवाब चाहियो एकदमै। हस्,
हाम्रो पनि के हुन्छ भने एक दुईजना तिनजना हुन्छ एउटा गाडीको मान्छे, गाडी मात्रै हो हेर्नुहोस् है, जनशक्तिले अभावै छ हामीलाई पनि।
ए आउनु न यता उसमा चौकीतिर आउनु।
गयो तपाईँहरू जानुहोस् भन्दा हामीले सुरुमा कहिले पनि गरेको हुँदैन ब्रदरले, हजुरले बुझ्नुहोस् है। मैले अघि नै भने लिगल टाइम भनेको उहाँलाई 10 बजीसम्म राखेर हामीले केही भनिदिएको हुँदैनौँ, तपाईँहरू जानुहोस् है अब भन्छौँ। अनि हामीले त्यतिसम्म चाहिँ हेर्दै उहाँहरूको लागि ल ठिक छ 12 बजीसम्म तपाईँहरू बस्नुहोस्, 12 बजीपछि त सबै कोही नबसिदिनुहोस् न भन्छौँ हामी। उहाँहरू के गर्नुहुन्छ गल्ली गल्लीमा लगेर हालिदिनुहुन्छ।
12 बजीसम्म भन्दा पनि मैले अब हजुरको एउटा
हामी त 1 बजीदेखि आउँछ, 12 बजीको त
त्यही त 1 बजी नआउनुहोस् के, 1 बजे भनेको ठेला गर्ने टाइम
12 बजी भन्दा पनि 8 बजीदेखि अनि 2 घन्टा मात्रै हामीले 10
हाम्रो व्यापार
भएन।
बजीसम्म चाहिँ राखेको हुन्छु।
हुने न सर, 4 बजे घर जानुपर्छ, अनि 4 बजे
पालै पालो बोलाउँ।
यही समस्या यही छ क्या,
आएपछि व्यापार हुँदैन, अनि त्यही कारण पनि अलिक
तपाईँहरूलाई व्यापार चाहिएको छ होइन, हामीलाई के चाहिएको छ?
हो नि। अब खाना परे पेट पाल्नु परे, अब काम अनुसार के एउटा व्यवस्था देखाइदिनु पर्यो, जाइरह खानु भनेर देखाउनु पर्यो, नत्र त के गर्ने त अनि।
हो त्यही त मेरो कुरो सुन्नु नि त, तपाईँहरूलाई के भयो बिजनेस चाहियो, बिजनेस भन्दा कति ठमेलबाट मान्छे निस्किने 1-2 बजे निस्किने भयो, तपाईँलाई त्यो टाइममा त्यो टाइममा के हुन्छ क्राइम नहोस्, यो सबै शान्त होस् भनेर हामीले चाहिँ के गर्छौँ बन्द गर्न खोज्छौँ।
हो
अनि त्यो बेलामा के हुन्छ खटपट हुन्छ। अब किन चाहिँ धरकपट हुन्छ, कहिलेकाहीँ धरकपट हुनसक्छ। कसरी हुन्छ भने सिलिन्डर उहाँले के गरिदिनुहुन्छ, हामी हटा भने त हामीले पहिला वार्निङ दिएपछि उहाँले नहटाएपछि हामी त्यो सामान उठाइदिन्छौँ होइन। उठाउँदाखेरि के हुन्छ उहाँले सबै लक लगाइदिनुहुन्छ। अझ यति त म कतिसम्म हामीले भोगेको छ भने उहाँहरूबाट पनि आफैले सामान फ्याँक्दैन, आफैले लुगा च्यातेर पनि पुलिसले चाहिँ मलाई चाहिँ ज्यादती गर्यो भनेर चाहिँ पनि भन्नुहुन्छ, भिडियो खिच्नुहुन्छ होइन। हामी रङ छौँ भनेदेखि त हामीलाई भिडियो खिचेर असर गर्ला, हामी रङ छैन भने त हामीलाई के असर गर्छ?
तपाईँले खिचेको
यो कुराहरू पनि त्यस्तो होइन त नि, यो कुरा एकदम रङ हो।
होइन यस्तो सर, यस्तो यो कुरा म भन्छु है, लुगा च्यात्ने म हो, लुगा च्यात्ने म हो, किनभने म डिप्रेसनमा छु है। मैले लाख रिक्वेस्ट डिएसपीको नम्बर मसँग वर्षौँ वर्षदेखि छ है। पोखरेल साहेब यहाँबाट सरुवाबाट जानुभयो, उहाँबाट छ, के अरे यो राठौर सर सरेर जानुभयो, म्याम यो नम्बर राखियो हजुरले, केही पऱ्यो भने म यस्तो यस्तो हो भनेर देखाउनु। मैले प्रमाणपत्र चिजहरू कति ल्याएर देखाएँ के देखाएँ मैले मेरो छोरो मरेर लाख रिक्वेस्ट गरेको, मेरो छोरो मऱ्यो, मलाई डिप्रेसन छ, म प्लास्टिक टिपेर हिँड्थेँ हो, आफ्नो ठाउँमा छ, म प्लास्टिक टिपेर हिँड्न तयार छु, तर मेरो पछाडि छोरी छ, छोरीको भविष्य छ, मलाई कमाएर दिने छोरा मान्छे छैन, मेरो कोही पनि छैन।
तर मलाई अहिले मलाई एउटा औषधि खाएन भने सबै कोठामा भानु भानु
सुन, मैले एउटा औषधि खाएन भने म मर्छु मार्छु त्यो मलाई थाहा हुँदैन, किनभने मसँग प्रमाणित कागज छ, डाक्टर छ, डाक्टर प्रभाकरले मलाई अहिले हेरिरहेको छ, 6 वर्ष भयो हेरिरहेको छ, डाक्टर आफै पनि आएर कुरा गर्न सक्छ।
यो बिरामी यस्तो हो, मैले यसरी हेरिरहेको छु भनेर। अनि मैले के भन्छु भने मैले चाहिँ के यो औषधि रातभरि काम गर्छु, 700को दिनमा औषधि खान्छु म। त डक्टरले के भन्छ, तपाईँ बहादुर महिला हो, तपाईँ
अनि तपाईँलाई चाहिँ हातपात गर्ने प्रहरी चाहिँ कुन चाहिँ हुनुहुन्छ, मलाई त्यो चाहिँ चाहियो।
को हो त्यो कुरा गर्नु न, यो सम्बन्धी कुरा होइन,
उहाँ तलतिरको सही साहब हुनुहुन्छ हो,
के अरे एउटा सही साहब हुनुहुन्छ यहाँ, के भन्छ
तपाईँको बिरामी सम्बन्धी।
अघि तल हुनुहुन्छ नि, उहाँ नै हो।
उहाँको त मुखै मागेर ल्याएको जस्तो छ।
उहाँको मलाई स्पष्टीकरण पनि चाहिएको छ, मसँग रेकर्ड पनि छ सर अहिले होइन।
उहाँ इन्सपेक्टर हो, त्यो सर इन्सपेक्टर हो उहाँ चाहिँ।
सही साहब हुनुहुन्छ नि, सायद उहाँ यङ रगत होला उहाँसँग होइन, भर्खरै वर्दी लगाउनु भएको होला, यङ हुनुहुन्छ, हामी जस्तै हुनुहुन्छ, तातो रगत पनि होला। तपाईँ एउटा आफूले ठुलो पोस्टमा हुनुहुन्छ, तपाईँले हामीलाई थर्काउन पर्ने ठाउँमा तपाईँले कति रेस्पेक्टसँग ला आउनुहोस्, बस्नुहोस्, माथि गएर कुराकानी गरौँ भनेर भन्नुभयो नि त, एकदम जायज हो कि हो, एउटा बुझेको मान्छेले गर्ने काम नै त्यही हो।
तर एउटा पोस्टमा भइसकेपछि त्यस्तो बोल्नै मिल्दैन नि। चौकीमा एउटा प्रहरीमा आइसकेपछि गर्ने त्यो हो नि त।
तर उहाँले चाहिँ कसरी बोल्नु भएको छ मसँग त्यो रेकर्ड छ, मलाई स्पष्टीकरण त्यो पनि चाहिन्छ है अहिले सर।
मसँग छ, मैले पुरै रेकर्ड गरेको छु।
एकदमै उहाँले बोल्ने एउटा तरिका चाहिँ भएन।
ल भयो, म बोलौँ।
अनि मैले सामानहरू चाहिँ मेरो छोरी
ल ल दिदी है, एकछिन म बोल्छु ल।
एकछिन उहाँ भन्दै हुनुहुन्छ, पालै पालो।
जस्तै हजुर यसरी अहिले यति राम्रोसँग बोलिरहनु भएको छ भने तपाईँहरू त ठिक हुनु, औषधि खाएर तपाईँ ठिकमै हुनुहुन्छ नि त होइन। जस्तै त्यो राति पनि कमसेकम हामीले, मैले भने त लिगल टाइम 10 बजे हो, तपाईँहरूको यो समस्या होला अनेक होला भनेर त हामीले ल 12 बजीसम्म चाहिँ हामी पनि हेरिदिन्छौँ हजुरहरूको लागि, त्यहाँबाट गइदिनुहोस् र बिहान 4 बजे आउनु, 4 बजीभन्दा पछाडि हामीले केही गर्नु
4 बजी सर व्यापारै हुँदैन के, 4 बजी मान्छे हुँदैन के।
सर यस्तो हो कि 12 बजी भन्दा पनि तपाईँको 8 बजीदेखि 10 बजीसम्म त हामीले पनि होइन, 10 बजी त हामीले स्वयं आफूले पनि देखेको छु, तर त्यस्तो होइन नि त एउटा
त्यो हुँदैन। सुन्नु सुन्नु
हो, त्यो चाहिँ गर्नु भएन के सर। उहाँहरूले के छ भने 12 बजे
हामी पनि एउटा
हाम्रो हिजो सिलिन्डर लिएर गएको अनि
भन्नुहुन्छ।
केही पनि कोही कसैले पनि केही भनेन।
ठेला हटाऊ भन्यो, अनि ठेला हटाएर उता तल राख्ने ठाउँमा लगेपछि फेरि भेन आएर अनि
अनि कसको भने हाम्रो सर भने, हाम्रो सर भने बित्तिकै उहाँले चाहिँ भेनमा
हामीले
फेरि हाम्रो कुर्ची लिएर गएको।
उस गरेर पनि होइन, हाम्रो चाहिँ सिलिन्डर कसको हो भने हाम्रो सर भने। अनि हामीले एउटा
ल ल सुन्नु एकछिन है, तपाईँ हुनुहुन्छ त्यहाँ, सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
हजुर हामी दुईजना हामी बुढाबुढी
त्यो के भयो भने उहाँले के भन्नु त्यतिखेर के थियो, उहाँ हुनुहुन्थ्यो दिदी, तपाईँलाई मैले पनि सम्झायो नि त। अनि उहाँले चाहिँ मेरो मात्रै एक तपाईँ के हुन्छ, उहाँको एकजनाको उठाएपछि अरू भागिदियो भने उसको चाहिँ नउठाउने उसलाई चाहिँ छोडिदियो भन्ने हुन्छ नि त होइन। तपाईँले त सबैलाई सबैको त उठाइदिनु पऱ्यो नि त, हामीले पक्षपात त गर्नु भएन नि त, हामी गरेर सबैकै गर्छौँ, बुझ्नुभयो नि।
यो त तपाईँको सुन्नु सर, म पनि कुरा राख्न सक्छु होइन, तर कस्तो भने यो भनेको हिजो हाम्रो सबैभन्दा सर्वप्रथम हाम्रो एउटा उसमा चाहिँ हामी
एकदमै भेदभाव भएको हो कि हिजो
एकछिन
भेदभाव हिजो सिद्धि गणेश टोलको त्यहाँ ठ्याक्कै हाम्रो चाहिँ सिद्धि गणेशको एउटा मन्दिरको हुन्छ नि त्यो गेटनिर, यो प्राङ्गणको गेटनिर चाहिँ हामीले राख्दाखेरि हिजो आयो, बिहान आयो, सबै मान्छे उता रोडैभरि मान्छे छन्, तर कोही मान्छे बिचरा होइन उहाँहरू जस कोही गल्लीमा थियो होला, कोही कता थियो होला, तर हाम्रो चाहिँ आउने बित्तिकै बिहान आए। अनि ठ्याक्कै आएपछि हाम्रो को यहाँको भने, अनि हामी तिनजना थियौँ, उहाँ मेरो बुढा हो अनि म थिएँ, अनि एकजना यहाँ गोर्खाको एकजना मैले चिनेकै व्यक्ति चाहिँ, अनि तपाईँहरूले राम्रो काम गरेर बस्नुभएको रहेछ, राम्रो हो भने। अनि हामी यस्तै तिनजना चाहिँ त्यतिकै कुरा गरेर बसेको थियौँ, मेरो बुढा र म, अनि तिनजना थिएँ।
तिनजना मात्र
अनि को यहाँको नि हामी हो सर भने, अनि ल ल यो सिलिन्डर उ गरेर निकाल भने एउटा कस्तो भने एकदमै के त्यो त कस्तो भने कसले के एउटा कस्तो भने एउटा के एउटा सिचुएसन दिनुपर्छ, जाऊ है अब चाहिँ नराख भने पनि हामी पनि मान्छे हौँ, बुझ्छौँ, हामी पनि एउटा मान्छे हौँ, हामी पनि बुझ्छौँ।
अब जाऊ भनेर
अनि ल नराख है बरु यसरी उ गरेर राम्रो एउटा शैलीले पनि कुरा गर्न सक्छौँ नि। तर मलाई एकदमै हिजो चाहिँ आउने बित्तिकै कसको हो यो के अरे हाम्रो सर भने, अनि सिलिन्डर ल थपक्क लगाएर गाडीमा हाल्यो। अनि मैले सबै त्यो मैले रेकर्ड गरेको, मैले हिजो मसँग प्रुफ पनि छ, सबै के भएको थियो के भएको थिएन सबै कुरा मैले रेकर्ड पनि गरेको छु। तर किनकि
पुलिसले साला साला भन्दै बोलेको जस्तो पनि लाग्यो है मलाई, मैले भिडियो
त्यो अहिले
तर त्यो सबै
हेरेको थिएँ। हजुर, मैले रेकर्ड हेरेको थिएँ उहाँको।
इन्सपेक्टर बोल्नु भएको थियो नि, उहाँ इन्सपेक्टरले त केही बोल्नुहुन्न है, केही बोल्नुहुन्न, सरासर गरेर लात तर यस्तरी हानेर ठेला
मुख छाड्ने जे भन्ने,
छ
फालेर मात्रै कुरा गर्नुहुन्छ।
अनि आफू पनि
उहाँसँग रेकर्ड छ त्यो।
ल एकछिन, ल एकछिन म जस्टिफाई गर्छु है।
तल त्यो अहिले इन्सपेक्टरले
छोरो मान्छे हो कि छोरी मान्छे हो लात्ताले।
अब सुन्नु,
मैले के भने मैले सर सुन्नु सुन्नु मिचेल, सुन्नु सुन्नु न यता, मैले के भन्छु भने हो 12 बजीसम्म राख्न दिनु, त्यसपछि
मलाई त उहीँ हान्न लाग्यो भने यस्तो यस्तो गर्दै धकालेर
एक मिनट, तपाईँले पनि बुझ्नुपर्छ है।
1 घन्टा कतै गएर कुनातिर लुकेर 4 बजे त ड्युटी केही व्यापारै हुँदैन सर हुन चाहिँ होइन।
कमै हुँदैन।
मैले चाहिँ त्यहाँ थोरै एउटा दुइटा एउटा दुइटा मान्छे आएका हुन्छन् है, त्यति गरेर त्यसरी राख्छु भनेर मैले यहाँ इन्सपेक्टर सरलाई डिएसपीलाई पनि के भनेको छु भने सर म यस्तो खालको बिरामी हो, मैले औषधि खानुपर्छ, सबभन्दा ठुलो कुरो भात नखाउँ बरु, मैले औषधि खाइनँ भने मैले प्लास्टिक छु सर, यस्तो यस्तो छ, नभए डक्टर मेरो डक्टर भेटेर कुरा गर्नु भन्दाखेरि हो ल ठिक छ, औषधि खानुहोस्, स्वस्थ रहनुहोस्, डिएसपी साहबले के स्वस्थ रहनुहोस्, रक्सी जाँड बेच्ने होइन, केही होइन, रातभरि चिया पकाएर बेच्नुहोस् भन्नुभयो मलाई पहिलाको डेस्पीले के त्यसो भन्नुभयो। तपाईँ जस्तो यस्तो रोगी मान्छेले यसरी सङ्घर्ष गरेर खानुभएको रहेछ, ल खानुहोस् भनेर डेस्पी साहबले छोडिदिनु भयो।
यस्तो हो दिदी होइन, नियम कानुन विपरीत त कोही पनि जान मिल्दैन।
जान मिल्दैन।
12 बजे भनेपछि के छ त नेपालको नियम होइन? होइन नि त, सबै त्यो एउटा नियम कानुन हुन्छ सबैको, तपाईँहरू पनि नियम कानुनमा चाहिँ बस्नुपर्छ होइन। उहाँहरूले पनि 12 बजे भन्ने अनि 10 बजेदेखि साइरन बजाउँदै हिँड्ने, त्यो गर्न उहाँहरूले नि पाउनुहुन्न क्या।
मैले त्यसो भन्छु कि सरहरूलाई पनि पाएन,
रातभरि राख्न नि पाएन तपाईँले।
ल म्याम मैले तपाईँको कुरा, तपाईँलाई मैले कस्तो लाग्यो एकछिन तपाईँ बोल्नु है, मैले भनेँ नि होइन, 10 बजेसम्म तपाईँहरूलाई
सरहरूलाई पनि के भन्छु भने
आउनु आउनु
सरकारले नै 10 बजीसम्म बिजनेस के अरे पसल खोल्न पाउँछ, 10 बजेपछि बन्द गर्ने भन्ने कुरा हो होइन। हामीले जुन तपाईँहरूको उहाँहरूको एउटा व्यवहारिकता हेरेर चाहिँ ल ठिक छ, हामीले मात्रै हेर्ने हो क्या त्यो 12 बजीसम्म तपाईँहरू
थाहा छैन मैले आउनु न सोधेर
हो,
गर्नुहोस् भने होइन।
12 बजीसम्म त कोही कसैले राख्नै पाएको छैन।
यहाँ यस्तो पनि भएको छ मितिनी, के भन्यो भने मैले एउटा आइमे पागल रहेछ, पागल आइमे रहेछ भने यहाँ सोह्र पुलिसहरूले मलाई पागल भन्छ होस्।
10 बजे नै
यहाँभन्दा सबभन्दा पुरानो यहाँबाट सर छ एकजना होइन, मलाई बुझेको छ सर त्यो सरले चाहिँ मेरो रोगको बारेमा उसले सब बुझेको छ। मैले एउटा सहारा खोज्दा मेरो छोरीलाई र मलाई गाडीमा हालेर लतारेर ल्याउँदा सर भट्ट सरलाई बोलाइदिनु न, नानी अङ्कललाई बोलाउन भनेर भन्दाखेरि के हो भट्ट सर तपाईँलाई त त्यो पागल आइमेले भट्ट सर भट्ट सर भन्छ नि, गाह्रो पर्ला नि, त्यस्तोसम्म भएको छ अरे कि यहाँ चौकीमा त्यतिसम्म कुरा भएको छ त्यहाँ।
ल
अनि मैले के भने नि सर हामीलाई रहर छैन राति त्यसरी काम गरेर जाडोमा बस्न, हेर्नु अपरेसनै अपरेसन छ शरीरभरि, म्याम देखाउनु पऱ्यो भने देखाइदिन्छु, पत्थर निकालेको छ, दुईवटा बच्चा निकालेको छ हो, सबै शरीरमा ठेल्न सक्दिनँ, छोरीले लिएर ठेला राखिदिने हो, मम्मी व्यापार गर्नु भन्छ। हेर्नुहोस् अहिले पनि फुकाएर देखाउन सक्छु, सबै अपरेसन छ शरीरमा। यस्तो मान्छेलाई तेरो अपरेसनले मलाई के गर्छ, त पागल भयो मलाई के गर्छ, त्यस्तो शब्द जान्छ पुलिसबाट।
कसले बोल्नु भएको त्यो चाहिँ?
मलाई पनि रहर छैन कि रातभरि सिटा गोडेर सुत्न मलाई पनि मन छ।
बोल्ने चाहिँ
बोल्ने को ल्याउनु पर्यो नि दिदी, आफू एक्लै बोलेर हुँदैन नि फेरि।
पख्नु म भन्छु, म भन्दै जान्छु, पख्नु भन्छु। रातभरि सिटा गोडेर सुत्ने रहर मलाई पनि छ सर। एउटा कुरा, एउटा केटाले मलाई पोहोर के भनेको छ भने दिदी तपाईँ कति व्यापार गर्नुहुन्छ ठेलामा भनेर भन्यो है, मलाई सोध्यो कि त्यस्तो भोगेर बस्न हामीलाई रहर हुँदैन सर, हुँदैन। के भन्यो भने दिदी तपाईँ ठेलामा कति व्यापार गर्नुहुन्छ भनेर आज सोध्यो कि, अनि भाइ 5-7 हजार हो, 5-7 हजार भयो भने 1500 नामै आउँछ, 6000 6500 त सामान राख्नुपर्छ भनेर भने कि दिदी ल ठिक छ एक रातको 10,000 दिन्छु मसँग हिँड्नु नि त भन्यो कि।
हुँदैन, कसैलाई नि हुँदैन नि।
त्यस्तोसम्म सहेर बाटोमा बस्ने हाम्रो रहर छैन, थाहा छ, रहर छैन कि त्यतिसम्म गर्छ यी पुलिसहरूले, किन गर्छन् के भन्नुहोस् त।
होइन, मैले पनि बुझेको छु, यो त बुझेको छु,
म त्यस्तो सहेर बसेको, एउटा पागल
भन्छन्,
एकदमै हुन्न,
ल एकछिन
आइमेले गरेर खाएको त्यस्तोसम्म सहेर बसेको
एकदमै
तपाईँको कुरा मैले बुझेको छु होइन।
छु क्या म।
ल
छोरी मैले तिमीलाई ठुलो मान्छे बनाउनु विचार थियो, मैले सकिनँ भनेर यो चौकीमा रुँदाखेरि यिनीहरूले सुनेनन् के, त्यतिसम्म गरेँ कि मलाई।
ल सुन्नु न, अब यहाँ सुन्नु, यहाँ सुन्नु न दिदी, ल एकछिन चुप लाग्नु। तपाईँको कुरा हामीले मात्रै सुनेर भएन नि त, सबै राज्यले सुन्नु पर्यो नि त
नरुनुहोस् नरुनुहोस्।
सुन्नु पर्यो त्यो चाहिँ हो है।
होइन त।
फेरि
पुलिसले सबै कुरा त हामीले सबै के गर्न सक्दैनौँ त भने है, राज्यले गर्नु पर्यो नि त है, राज्यले सुन्नुपर्छ।
होइन सर, त्यो त एकदमै तपाईँले भनेको कुरा एकदमै ठिक हो, राज्यले सुन्नुपर्छ, सुन्नुपर्छ सर। तर तपाईँको यहाँ भएको यहाँको साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा नरुनु न, तपाईँ किन रुनुभयो फेरि, नरुनुहोस्। तर यो एउटा
यो नखेल्नु, हामीले केही गरेको छैनौँ, यहाँ आएपछि भोलि यो भाइरल भएर तपाईँको यसको नेगेटिभ इम्प्याक्ट जान्छ है।
भाइरल हुनु पनि पर्छ सर, एकदम भाइरल हुनुपर्छ, म मान्छु भाइरल हुनुपर्छ, मैले बुझ्छु सर।
सुन्नु सुन्नु, यहाँ आएर रुनुको तपाईँले पनि यथार्थ बुझ्नु पऱ्यो नि त होइन।
हामीले त्यो तपाईँलाई नेगेटिभ बनाएर हाल्दैनौँ कि यस्तो यस्तो भएर भयो जे हो त्यो हाल्छ।
जे हो त्यही हाल्ने, न नेगेटिभ न पोजिटिभ।
हामीले चाहिँ प्रहरीले गलत गरेर यसरी रुवाबासी त्यो भन्दैनौँ हामीले है। फेरि यो पनि बुझ्नु होला, किनकि दुईटै पक्षबाट हामीले कुरा सुनिसकेपछि जे छ सरकार हरेक कुरा हामीले त्यो बुझ्छौँ।
सरकारले नि बुझ्नु पर्यो, हामीले जस्तोले नि उहाँहरूलाई बुझ्नु पर्यो, तपाईँहरू सबैले बुझ्नुपर्छ। पुलिसले मात्रै बुझेर नि हुन्न, सरकारले मात्रै बुझेर नि हुन्न, हामी जस्तोले बुझेर नि हुन्न क्या।
तर साँच्चीकै रूपमा भन्दाखेरि एकचोटि सुन्नु, साँच्चीकै रूपमा भन्दाखेरि यहाँको सरहरू अब तपाईँको मलाई थाहा छैन, तपाईँले राम्रोसँग बिहेभ गर्नुभयो, हामी आयौँ बस्यौँ कुराकानी गऱ्यौँ, तर उहाँको त्यो पहिलोचोटिको कुराले गर्दा नै मलाई लाग्यो कि उहाँले यस्तो भन्नुहुन्छ, एकदमै गर्नुहुन्छ।
अघि त कसरी बोलेको सुरुमा त्यत्तिकै तल गर्नुहुन्छ, मलाई नि लाग्यो सर यस्तो यस्तो भएर रहेछ भनेर बोल्नु भएको छ क्या उहाँ।
म बकाइदासँग भन्छु क्या, अब मसँग रेकर्ड पनि छ, त्यो पनि सुन्नुहोस् एकचोटि। यस्तो बोल्न मिल्छ एउटा प्रहरी साथी, प्रहरी हामी साथी भनेर भन्ने,
यहाँ हामीसँग रेकर्डै छ त पुरै, सिलिन्डर उठाएदेखि पुरै, अनि लैजाऊ है भन्यो, अनि सिलिन्डर लगेपछि अनि हामीले ठेला उता लगेपछि फेरि आएर अनि कुर्ची त्यहाँ बाटो हामीले कोठामा लैजानको लागि बाटोमा
होइन, कति
ल ल सुन्नु ल, यसको फाइनल डिसिजन कस्तोमा गएर हुन्छ भने तपाईँ नगरपालिका, म यदि तपाईँले के भन्नुहोस् भने नगरपालिका जानुहोस्, नगरपालिकाबाट हजुरहरूलाई ल 24 घन्टा खोल्न पाउनुहुन्छ, बेच्न पाउनुहुन्छ भन्यो भने हामी तपाईँहरूसँग इन्टरफियर, तपाईँहरूसँग यो डिबेट गरेर हामीलाई के हुन्छ?
राखेको कुर्ची पनि लिएर जाने।
तपाईँ पनि त्यही समाजको मान्छे हो, म पनि यही समाजको मान्छे हो होइन। तपाईँलाई मैले गाली गरेर न म मेरो पोस्ट बढ्ने न मेरो आत्मसम्मान हुन्छ। आत्मसम्मान भनेको त एकले अर्कोलाई रेस्पेक्ट गर्यो भने आत्मसम्मान हुने हो
रेस्पेक्ट गरेर गर्नु।
गऱ्यो भने हुने हो।
होइन।
भाइले बोलेको अलिकति अहिले त्यो त तलको मान्छे
मैले नगरपालिकासँग बोलेको कि, मैले सर नगरपालिकासँग
एकछिन, एउटा कुरा चाहिँ के हुन्छ
एकछिन उहाँको दिदी एकैछिन।
नि बोलेको।
भने, होइन, जस्तै धेरै मान्छे आयो भने एउटाले प्रतिनिधि गरेर बोलिदियो भनेदेखि के हुन्छ होइन, होइन त्यो हुन्छ।
म मात्रै बोल्दै थिएँ सर, रेकर्ड छ, म त्यो पनि देखाइदिन्छु।
सबैजना बोल्न थालेपछि के हो भन्दाखेरि हामीले आयो भने म कहिले गाली गर्छु कि यहाँ बाहिर यत्रो कुर्सी राखेको छु हामीले बस्नुहुन्छ भनेर बस्नुहोस् भनेर चाहिँ मान्छेले के गर्छ, उभिएर चाहिँ के गरिन्छ, हल्ला गरिदिन्छ। अनि त्यो बेला म ठुलो स्वरले बोलिदिन्छु है, के गरेको यस्तो यो तपाईँलाई
होइन, त्यो त पाउनुहुन्छ, बिल्कुल
हो पाउँछ, त्यो त पाउनु पर्यो, त्यो त।
सबैलाई लगेर म के यसो गर्छु है भन्छ नि त।
छ, जरुरी पनि
त्यो एउटा अफिसमा आइसकेपछि एउटा रुल्स अनुसार छिर्नु पऱ्यो, त्यो अनुसार हुनु पऱ्यो होइन। हिजो पनि मैले तपाईँलाई पहिला सुरुमा म कहिले पनि त्यो एक्सन लिँदिनँ है, मैले भनेको हुन्छु होइन।
हो। एकदम तपाईँले भनेको कुरा मैले बिचमा काटेँ
हिजो मैले उठाएको हो, हिजो मैले लगभग 10वटा सिलिन्डर र त्यो अब अरू सामान गर्दै 10वटा उठाएर बिहान नगरपालिकाले बुझाइदियो है यो भनेर पठाइदियो। 10 बजीभन्दा अगाडि नगरपालिका गयो। तपाईँहरूले नगरपालिका जानुहोस् है, मैले हिजै भने होइन तपाईँले, अझ तपाईँलाई मैले के नगरपालिका आएर हामीले नगरपालिका बोलाएर उठाउनु पर्यो भने झन् नराम्रो हुन्छ। 2 घन्टा त पुलिसले हेर्दैको छ त, 12 बजीसम्म गर्नुहोस् न, फेरि 4 बजी पनि आउनुहोस् भन्दैछु मैले त।
होइन। अब उहाँहरूले पनि बुझ्नुपर्ने कुरा, तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा भनेको 12 बजेभन्दा उहाँले टाइम तोक्नु भएको छ भने प्लिज मानिदिनुहोस्, भोलि बिहान यो केही पनि हुनेवाला छ, 12 बजेभन्दा पछि तपाईँ बसै
हो पाइएन। हो
त्यो त कस्तो भने
नबस्नुहोस्।
आफू पनि रेस्ट गर्नु पर्यो, सुत्नु पर्यो।
12 बजे भन्नाले पनि कस्तो भने 8 बजेबाट 10 बजे भयो कि हर्न बजाउँछ सर हेर्नु, अनि नटेरेको भनेर त्यहाँ सबै यहाँ अस्ति पनि होइन एकदम गलत होइन कि
होइन, त्यो चाहिँ एकदम गलत है।
10 बजे
सबैजना यही छन्, सबै ठेला गाडा गर्ने मान्छे यही छन्।
साइरन त बजाउँछ त, कहाँ काम परेर जान्छ बजाउँछ, मान्छे भिड मिल्यो भने हल्ला बजाउँछ।
त्यस्तो होइन, हामी प्रत्यक्ष हामीसँग एउटा ऊ छ, त्यो प्रमाण छ, सबै छ।
हाम्रो ठेला अगाडि बजाउँछ, हाम्रो ठेला अगाडि
त्यो ठेला नगइसम्म त्यो नटेरेको भनेर एउटा दुर्व्यवहार गर्ने तपाईँहरूको पनि यो समाजमा हामी जस्तो मान्छेले पनि एउटा
त्यो छ भने म सुधार्छु, मैले सक्नेसम्म म सुधार्छु, मेरो पुलिसलाई भन्छु होइन।
होइन, तपाईँले सुधार्नै सक्नुहुन्न सर, तपाईँको अगाडि त त्यहाँ उठिराख्नु भएको
त्यतिसम्म आरोप लागिसक्यो कि मलाई।
जे पाइ
मैले
तपाईँ पनि त्यहीँ हुँदाखेरि
त्यही गर्ने, जे पाइ त्यही
भने कि अघि मैले भने नि
देख्नुभयो नि अघि आफूभन्दा ठुलो बडा सर आइसकेपछि कसरी बोल्नु, तपाईँ त्यहीँ हुँदाखेरि त उहाँले मलाई अझै खै बाहिर जा बाहिर जा भन्दै हुनुहुन्थ्यो,
बोल्ने, ओइ साले गर्ने, अनि पछि आएर हात हाल्ने।
अँ त ओए बाहिर जा बाहिर जा भन्यो, म त छक्कै परेँ, बाहिर गएर बस जा भनेको।
त्यसरी बोल्न मिल्छ सर? कस्तो खालको यो चाहिँ म त अचम्म पर्छु कि
अलिकति चौकीको पुलिसले
यहाँ छ के त्यो, यहाँ छ के, मैले रेकर्ड गरिरहेको थिएँ के।
एउटा म त केटा मान्छे, म केटा मान्छेलाई त त्यसरी भन्न सक्नुहुन्छ भने उहाँहरूलाई त पक्कै भन्नुहुन्छ, 100% भन्नुहुन्छ, उहाँहरूलाई बोलाएर बोल्न लगाउनुहोस्।
ल मैले भन्ने यति हो सर होइन, तपाईँहरूलाई मैले भने मैले भने तपाईँ नगरपालिका गएर रातभरि नै हाम्रो खोल्न पर्यो सर, हाम्रो समस्या यस्तो छ भनेर नगरपालिकाले महानगरले सुनिदिएर त्यो डिसिजन ल्याउनु भने मेरो पुलिसले त्यो ठेला छेउमा पनि नजाऊ है।
भन्नुहोस्।
तर फेरि एउटा चाहिँ के सम्झिनुहोस् भने तपाईँको ठेलाको कारणले गर्दा त्यहाँ झै झगडा भयो, कोही भयो भने जिम्मेवारी हुनुपर्छ, ल्याएर
हो, त्यो जिम्मेवारी हुनुपर्छ,
हुनु पर्यो,
थुन्छु फेरि,
पर्छ पनि।
हुनु पर्यो।
त्यो चाहिँ थुन्छु फेरि
त्यो नम्बर दिनुभएको छ
पर्छ फेरि
है।
हामीलाई प्रत्येक सरहरूले।
फेरि ठेला राखेर झगडा भएन कि ठेला उहाँ माथिबाट आउँदो रहेछन्, अनि जब त्यहाँ जहाँ ठेला छ त्यहीँ आएर झगडा गर्छन्, अनि हिउँ चाहिँ फेरि ठेलाको अगाडि उभिदिन्छ कि।
हो मैले भने त त्यही आएर के गर्छन् त, ठेलामा आउँछन्, त्यहाँ एक प्लेट मोमो खाइदिन्छ, फोहोर कुरा बोल्छ, त्यहाँनिर झै झगडा गर्छन्, त्यसको इम्प्याक्ट त हजुरलाई नै पर्छ, मलाई नै पर्छ नि त, त्यो कुरो बुझ्नुहोस्।
अनि कहिले त अब कहिले त है सबै प्याक मान्छे भइरहेको हुन्छ, अनि खाजा खाएको पैसा सुद्धा उठाउनु पाइँदैन, मान्छेहरूलाई कति खुसी।
त्यो
तर दिदी उहाँले भनेको एउटा कुरा चाहिँ राम्रो हो, हेर्नु है, आउँछन् अब क्लब्सबाट कता कताबाट जहाँ रक्सी खाएको मान्छे पनि आउँछन् होइन, अनि आउँदाखेरि अब तपाईँहरूलाई फोहोर बोल्ला, उस्तै खाएको तालमा एउटा छुरी ट्वाक्कै हान्यो, घाँटी नै यसरी समात्यो भने तपाईँहरू त महिला हो होइन, देख्छै देख्दैन, साथीहरू आफ्नो आफ्नो सुरमा हुन्छ। त्यो कुरा एकदमै जायज र एकदमै राम्रो हो। तपाईँहरू के भन्नुहुन्छ, 12 बजेभन्दा उता नराख्नु, किन आफ्नो शरीरलाई पनि रेस्ट चाहिन्छ, भोलि कमाउनु होला, पैसाको पछाडि त कमाउनु होला, राख्नु होला, भोलि त्यो
भन्न चाहन्छु भोलि बिहान यो चाहिँ नहोस्, एकदमै
एउटा केसले गर्दा चाहिँ होइन आफूलाई धरापल भयो, लाइफ ड्यामेज होला नि त
कमाएको
हुन्छ। हो, एकदमै
होइन।
योभन्दा अगाडि त्यहाँ गोली पनि चलेको धेरै अगाडि, त्यो ठाउँमा रातिको समय हो।
अनि त्यो ठाउँमा चाहिँ बस्नु पर्यो। उहाँले भने पनि यो चाहिँ एकदमै ठिक हो है, मलाई चित्त
तपाईँहरूले त हामीलाई भन्नुहुन्छ,
मैले फेरि पनि
बुझ्यो एकदमै राम्रो।
भोलि हामीलाई थ्रेट हुन्छ।
तपाईँलाई के भने भने तपाईँहरूको बिजनेसप्रति हाम्रो कुनै आपत्ति नै होइन क्या, तपाईँहरूले बिजनेस गर्नुहोस् खानुहोस् के, हामी त
उहाँहरूलाई पनि एउटा नियम हुन्छ। उहाँ
नियम हुन्छ, रुल्स हुन्छ, तर कस्तो भने एउटा
के नियम कानुन त फलो गर्नुहोस् मात्रै भन्ने हो क्या।
नियम रुल्स हुन्छ, तर कि जे पाइ त्यही कानुनभन्दा बढ्ती लगायो भन्दैमा
जस्तो नि रुल्स हुन्छ, कानुनभन्दा विपरीत त्यो एउटा कानुनमा बढीमा
होइन, मैले चाहिँ
जे पाइ त्यही गर्न पाइँदैन।
ए ब्रदर एकछिन
सर यसरी नदेखिने गरी नआउनुहोस्, देखिने गरी आउनुहोस्, साइरन बजाउनुहोस्, जानुहोस् तपाईँहरू भन्नुहोस्, हामीलाई पनि दिदी भन्नुहोस्, तपाईँ हजुर तपाईँ भन्नुहोस्,
सर अस्ति हामीले राखेको सर, हामी नयाँ
रेस्पेक्ट गर्नुहोस्,
अनि हामी रेस्पेक्ट गर्नुहोस्, हामी
नयाँ हो,
हो
जान्छौँ भने खै तेरो बाउको बिर्ता हो यो रातभरि राख्नुलाई, त्यस्तो छ तर चाहिँ सही हिसाबको मुखबाट के त्यस्तो
हामी नयाँ नयाँ हो, हामीलाई थाहा छैन भनेको आएर के भनिस् रे, के भनिस् रे भन्दै धकालेको।
छ छ भनेको
बोलिजान्छ,
ठिक छ।
पनि छ छ।
त्यस्तो बोलिजान्छ, लात्ताले हानेर ठेला ऊ अब पुऱ्याएर कुरा गर्ने पनि पुलिस छ
अघि मैले थाहा पाइसकेँ, त्यो चाहिँ छ, त्यो चाहिँ मैले अघि नै थाहा पाइसकेँ।
एकछिन यता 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 खिच्नु त यहाँ यो बुढा बालाई म तपाईँलाई हिसाबले के के भएको थियो भन्नुहोस् त,
त्यहाँ। यो लात्ती हानेर 3 दिनसम्म फरक परेको छ।
भन्नुहोस् नडराइकन।
तपाईँलाई कसले लातले हानेर ढालेको त्यो पनि भन्नुहोस् है।
अघि भन्दै हुनुहुन्थ्यो है उता, 3-4 दिन उठेन अरे,
कसले हानेको?
बिचरा
उहाँको खुट्टा हेर्नुहोस् है, उहाँको खुट्टा पनि हेर्नुहोस्,
भानुशाले हो, भानुशाले हानेको हो।
खुट्टा पनि खुट्टा
कसले हानेको तपाईँलाई लात्ताले कसले हानेको
चिन्नु उहाँ आफै भन्नुहुन्छ।
त्यो तलको अघिको तलको ऊ होइन, अघि उहाँसँग बोल्ने सिपाही हो।
चिन्नुहुन्छ हजुरले? चिन्नुहुन्छ हजुरले?
नडराउनु न, चिन्नुहुन्छ, सर पनि हुनुहुन्छ यहाँनिर। सरको अगाडि भन्नुहोस्, तपाईँको यहाँभित्रको मान्छेले यस्तो गर्नुहुन्छ भन्नु।
ठिक, त्यस्तो तपाईँले त्यस्तो गरेको छ भने आउनुहोस्, निवेदन दिनुहोस्, मैले गर्नुपर्ने काम म गर्छु।
हानेको छ लात्ताले?
यस्तो बुढो पाप लाग्छ हो सर यस्तोलाई त लात्ताले हान्न भने।
कसले हान्नुभएको? तलतिरको सरले हान्नुभएको हो?
हाम्रो घरमा नि बाबुआमा छन्।
नगरपालिकाको मान्छेलाई मैले राखिसकेँ, राख्दाखेरि
ल भयो, जाऊ। ल सर, अब 12 बजीभन्दा पछि उहाँहरूले राख्नुभएछ भने तपाईँहरूले समातेर ल्याउनुहुन्छ है, मान्नुहोस्।
ल सुन्नुहोस् अझै, ल तपाईँहरू एकछिन तपाईँहरू तल गइदिनुहोस् होइन, तपाईँहरूसँग म अझै एकछिन म क्लियर कुरा गर्छु
एकैछिन सर, यो कुरामा म तलतिर सरसँग कुरा गरेर आउँछु नि त।
एकछिन एकछिन सुन्नु,
तपाईँ एकछिन सुन्नु रे उहाँको कुरा
एकछिन थाम्नु होइन,
एकछिन तपाईँ बस्नु न
सुन्नु
मलाई त अति भयो क्या अघि मलाई बोलेको शब्द मनपर्छ।
एकछिन।
होइन, उहाँले नै हो रे उहाँलाई हानेको पनि।
बोलेको मैले ट्याक्स तिर्छु भने उहाँले मलाई कसरी बोल्नुपर्छ त्यो म सिकाउँछु कि उहाँलाई।
ल यहाँ सुन्नुहोस् न एकछिन, तपाईँले तल गइदिनुहोस् पहिला प्लिज। दिदी दाईहरू को को हुनुहुन्छ, दाजुभाइ सबै तल गइदिनुहोस्।
अब चाहिँ 12 बजेभन्दा उता नराखिदिनु होला है,
तपाईँले बुझ्नुभयो नि,
12 बजे पनि होइन, उहाँहरूले 2 घन्टा मात्र 2 घन्टा कसरी काम गरेर खाने?
सरहरूले नि भन्नुभएको छ।
त्यत्रो आइटम बनाएको हुन्छ 2 घन्टा।
हो यो मलाई नभन्नु न के, मेरो क्वेसन यो हो, फेरि यो मलाई
12 बजे
फेरि
नभनिदिनु न फेरि।
12 बजीसम्म पनि होइन कि दसैँ बजी लाग्छ।
कस्तो भने फेरि
नगरपालिका
अब गर्दैन, अब गर्नुहुन्न नि त। ल गर्नुभयो
सरले भन्नुभएको छ,
त लखाट नै आउँदैन, नगरपालिकामा गएर के काम लागेर कसले
ल हजुर एकछिन बाहिर गइदिनु, ल हजुर एकछिन बाहिर गइदिनु।
भन्नुभएको छ 12 बजीसम्म है, 12 बजीभन्दा तपाईँले
लखाट्ने
तपाईँले कति रेस्पेक्ट गरेको छु दिदी, तपाईँले त मलाई मबाट आएर गुनासो गर्ने ठाउँै छैन।
यताउता गर्न पाउनुहुन्न।
तपाईँले दिदी हजुर भनेर तपाईँ म ड्युटी निस्किँदाखेरि यति भनेको छु, तपाईँ के गर्नुहुन्छ, एकचोटि जानुहुन्छ लुकाउनुहुन्छ, फेरि पछि फर्केर त्यहीँ बसिदिनुहुन्छ।
तलतिर गएर बस्नु होला है, तलतिर आउँछु।
अब के गर्ने मैले त?
हो रहेछ, हो भन्दै हुनुहुन्छ उहाँ दिदीले, त्यो गर्नु भएन नि त दिदी।
हो भन्नुभएको छ होइन, त्यो गर्नु भएन है, नराम्रो हो।
पुलिसलाई मात्रै नराम्रो नसोच्नु क्या, पुलिस भनेको नि
हो भन्दै हुनुहुन्छ उहाँले त, हो भने गर्नु भएन। अबदेखि 12 बजेभन्दा उता बस्नु भएन दिदी।
तपाईँले मान्नुहुन्छ मान्नु हुँदैन होइन। म पनि एउटा पहिला टिचिङ ब्याकग्राउन्डबाट आएको मान्छे, सुन्नु सुन्नु, मलाई थाहा छ मलाई कस्तो बोल्नु पर्छ, किनभने म पनि टिचिङ ब्याकग्राउन्डबाट आएको मान्छे हो होइन।
मेन रोडमा त देख्छ हामीले निकालेर
2 बजेदेखि
तपाईँहरूले साह्रै ढिपी गरिदिनुहुन्छ नम्बर एक। तपाईँलाई पहिला राम्रो रेस्पोन्स गर्छ भने मान्नु हुँदैन, एकछिन जानुहोस् न हजुर भनेको त तपाईँहरू सल्लाह गरिदिने भने त त्यो दोहोरो गर्कै हुँदैन
सरहरूले नराख्नु भनेर गलीभित्र हाले हुन्छ, गलीभित्र हालेपछि
होइन। हामी त्यो गल्ली पनि नराख्नु नि त, गल्ली भनेको त एकदम डेन्जर ठाउँ हो नि त होइन। तपाईँलाई त मैले कति गरेको छु,
अबदेखि गल्ली न सल्ली 12 बजे उता बस्नु। हेर्नु तपाईँहरूलाई छुट त पाइरहेको रहेछ नि त, खास बन्द गर्ने त 10 बजे रहेछ हो कि होइन? त्यो बुझ्नु पर्यो नि दिदी, जाडो छ, भोलि बिरामी होला पैसाको लोभले।
अझ हेर्नु सिस्टर होइन, अझ हेर्नुहोस् होइन, हामीले कतिपय त यिनीहरूले फाइन तिर्नु पर्छ, यिनीहरूले गर्दैन भने यहीँबाट पनि दिएको छौँ क्या, कतिपय
त्यही पनि सर योभन्दा अगाडि मैले दिदी काज गरेको थिएँ भनेर यति बजेदेखि नआउनु है भनेर।
राखेकै छैन, राखेको छैन। 1 बजी मात्रै आयो
1 बजे नआउनु न, त्यही त 1 बजे नआउनु क्या, 4 बजे आउनुहोस् क्या।
अनि बेलुका 6 बजीदेखि त एउटा पनि व्यापार
हो अब मैले के गर्नु त
व्यापारै हुन्न
12 बजी त के
सिस्टर, मैले के गर्नु अब, मैले के गर्नु?
नचर्क्नु ल तिमी, नचर्किनु ल,
आउने नै 1 बजी हो।
ल एकछिन, ल तपाईँको कुरा मैले बुझेँ है, तपाईँले एकछिन बाहिर बसिदिनु त।
हामी 1 बजे आउँछ हो कि 12 बजे हामी 12 बजीसम्म त व्यापार हुँदैन।
एकैछिन रोक्नु, म तपाईँलाई भनिदिन्छु है, यहाँनिर रोक्नु।
किन उहाँहरूको नियमहरू
ल उहाँले भन्नुभएको छ, तपाईँले पनि मान्नुपर्छ, यो तपाईँहरूको लागि पनि प्रुफ हो, उहाँको लागि पनि प्रुफ हो। भोलि बिहान तपाईँले मान्नु भएन भने उहाँले जे पनि गर्न पाउनुहुन्छ, तपाईँले ल्याएर थुन्न पनि पाउनुहुन्छ है, मान्नुपर्छ यो कुरा है।
तपाईँहरूले मानेन भने उहाँहरूले पनि गर्नु पाउनु।
भोलि बिहान तपाईँलाई केही तलमाथि पऱ्यो भने उहाँहरू जिम्मेवारी हुनुहुन्न नि, यो पनि सबैजनाले बुझ्नुपर्छ है।
ल
ल म एकछिन उ गरिदिन्छु सर, त्यसपछि बाँकी म भन्छु।
कति बजीदेखि कति बजीसम्म भन्नुहोस्
यहाँ लाउनु न एउटा पिन, पिन त्यहाँ लायो भइहाल्छ, दुइटै लायो।
ल
नेपाल।
ठिक छ, छोडिदिनु। अब त्यो नेपालको कानुन दैवले जानुन्, यो सबैले भन्ने उखान हो, यो दैवले पनि जान्दैन यो कानुन, सबैको यस्तै छ। हाम्रो देशको सरकार अथवा कानुन कस्तो छ सायदै हामीले अहिले पनि बुझ्न सकेका छैनौँ। भनिन्छ नि, त्यसैले त नेपालको कानुन दैवले जानुन्। साँच्चीकै यस्तै भवितव्य हुन आएको छ। 2 दिन मात्रै भयो हामीले माया र सुरेन्द्रको कहानीको जोडीलाई लिएर तपाईँको साथमा उपस्थित भएको। त्यतिखेर उहाँहरूको अनुहारमा छुट्टै एउटा मुस्कान थियो अनि हाँसो पनि थियो र भोलि बिहान केही गर्छु भन्ने एउटा आत्मबल पनि थियो। तर आज आउँदा त्यो उहाँहरूको अनुहारमा एउटा मलिनता हामीले देखेका छौँ। कारण बन्यो महानगरपालिका। महानगरपालिकाले आज उहाँहरूको ठेलामा भएको सम्पूर्ण सामान लगिसकेपछि हिजोसम्म भरिएको ठेला आज भने रित्तै भएको छ र उहाँहरूको आसमा मनमा पनि एउटा रित्तोपन छाएको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। माया र सुरेन्द्रको जोडी भन्ने बित्तिकै सबैलाई थाहा छ, उहाँले अहिले भर्खरै एउटा व्यवसाय गर्नुभएको थियो, ठेलामा मोमो अथवा चिकनको आइटमहरू धेरै ससेसहरू के के बेचिराख्नु भएको थियो। तर हिजो मात्रै उहाँहरूको लागि एउटा कालो दिन बनेर आयो, जसले आज उहाँहरूको ठेला रित्तो पारिदिएको छ। म उहाँहरूसँग नै बाँकी कुरा गर्न चाहन्छु। पहिला स्वागत छ दुवैजनालाई, स्वागत छ टाइम्स खबर नेपाल र गोर्खा लाइभमा।
धन्यवाद। हजुर धन्यवाद हजुरहरूलाई।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
के भएको थियो हिजोको दिन? आज आउँदा यहाँ ठेला हामीले रित्तै देख्यौँ, के भएको थियो? एकचोटि हाम्रो दर्शकहरूलाई पनि जान्ने इच्छा छ, तपाईँको शुभचिन्तकहरूलाई पनि जान्ने इच्छा छ, के भएको थियो हिजोको दिन, त्यो थोरै भनिदिनु पर्यो हजुरले।
हिजोको दिनमा चाहिँ अब कस्तो भने 1:30 बजीतिर हामी होइन, 1:30 बजीतिर चाहिँ हामी त्यहाँ उसमा त्यो सिद्धि गणेशको प्राङ्गणमाको त्यो गेटमा, मूल गेटमा चाहिँ हामी राखेको थियौँ। अनि एकैचोटि आएर चाहिँ उहाँले एकदमै जस हुन्छ नि एउटा हामीले मुभीमा एउटा कुनै पनि एउटा हामीले एउटा हुन्छ नि त्यो सिन हेरे जस्तो नै एउटा कस्तो भने गाडीबाट खोल्नु भयो।
सिन हेरे जस्तै भयो।
अनि दुईजना व्यक्तिहरू चाहिँ यहीँको टोलमा नै हुनुहुन्छ, उहाँहरू गाडीबाट ओर्लिनु भयो। अनि प्लस कसो नि कसको भनेर हामीलाई यति मात्र एक वचन कसको भनेर सोध्नुभयो उहाँहरूले। अनि एक वचन त्यस्तो सोध्यो हाम्रो सर भनेपछि अनि ल ल सिलिन्डरहरू सबै उ गरेर उनीहरूले चाहिँ केही पनि भनेन। अनि सिलिन्डर यहाँ चाबी लाग्छ के लाग्छ भनेर हामीले केही पनि लागेको छैन सर भने। अनि त्यति मात्र बोलेको थियो। उहाँले चाहिँ गाडीमा राखेर चाहिँ सुइँ त्यो भेनमाथिबाट गएर घुमाएर अनि मैले त्यो उसमा मैले भिडियोमा पनि मसँग प्रुफहरू छ सबै, अनि भिडियोमा पनि देख्न सक्नुहुन्छ। अनि म किन त यस्तो एउटा हामी एउटा सरकार एउटा राज्यले चाहिँ हामी जस्तो मान्छेहरूले पनि के एउटा के टाइम हुनुपर्छ कि फिक्स टाइम कति बजीसम्म राख्ने कति बजीसम्म नराख्ने भन्ने कानुनभन्दा विपरीत एउटा उसमा चाहिँ हामी कानुनलाई एउटा कानुनभन्दा ठुलो त केही पनि छैन, तर त्यो भएर पनि कानुनलाई पनि एकदम सम्मान गर्नुपर्छ। र त्यो उहाँले एउटा के त्यो एउटा उठाउनुभन्दा पनि अलिकति उहाँले एउटा हुन्छ नि दादागिरी एउटा मान्छेको एउटा हुन्छ नि त्यो शैलीमा चाहिँ उहाँले त्यसरी उठाए। र मैले एउटा के भिडियो क्लिप्सहरू पनि एउटा मैले खिच्नलाई भ्याएँ। अनि म त्यहाँ अलिकति चित्त पनि दुख्यो। अनि जब हाम्रो एउटा उसमा गाडामा कोही पनि थिएनन् र प्लस कस्तो भने मैले यहाँ समितिको अध्यक्ष हाम्रो ज्यूहरूसँग यहाँ टोल सुधार समितिको अध्यक्ष ज्यूहरूले नै यहाँ हामीलाई यहाँ राख नि त भनेर हामी राखेको हौँ भन्दाखेरि हामी को चिन्दैनौँ, को हामीलाई त्यस्तो एउटा क्लबको हुन्छ नि विभिन्न एउटा उस जस हामीले चाहिँ त्यस्तो एउटा क्लबको एउटा जस हाम्रो यहाँ टोल विकास समितिको अध्यक्षज्यूहरूले पनि गरेर खानु यहाँ गेटनिर राखे पनि हुन्छ बेलुका पाखा भन्ने कुराहरू पनि भएर पनि हामीले राखेको थियौँ। अनि त्यो भएर पनि अनि को हामी चिन्दैन, अनि चिन्दैन भने ओके तपाईँहरू पनि ठिक छ, अनि यहाँ आउनुहोस् के अरे इन्सपेक्टर सरसँग कुरा गर्नलाई आउनुहोस् भन्ने कुराहरू गरेँ।
भनेपछि यो कति बजेको, मैले वास्तवमा भन्नुपर्दा महानगरपालिकामा उहाँले चाहिँ यो गेट नजिकै आफ्नो ठेलामा सामान बेचिरहेको अवस्थामा चाहिँ महानगरपालिकाको टिम आएर उहाँको भएको ठेलाको सम्पूर्ण सामान लगेर गएपछि उहाँहरूको रित्तो ठेला भएको छ। यो कति बजेको घटना हो अलिकति भनिदिनुहोस्, कति बजेको थियो त्यतिखेर?
यो कति 1:30 बजेतिरको घटना हो हजुर।
1:30 बजेको।
अनि हामी चाहिँ कस्तो भने पारिवारिक कुरा नै गरिराखेको थियौँ। हामी जम्मा ठेलामा तिनजना थियौँ, हामी बुढाबुढी अनि एकजना चाहिँ मैले चिनजानकै एउटा व्यक्ति चाहिँ हुनुहुन्थ्यो चितवनकै। अनि उहाँसँग कुरा गरेर हामी बसिरहेको थियौँ। अनि तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ भनेर मैले चिन्ने क्रममा चाहिँ मैले त्यसरी बोलिराखेँ। हामी दुईजना थियौँ। अनि त्यो उसमा चाहिँ उहाँले त्यति एउटा उसमा चाहिँ आउने बित्तिकै चाहिँ त्यस्तो गर्दाखेरि एकदमै मैले एकदमै म आफूलाई पनि एकदमै म एकदमै के भन्न चाहन्छु भने तर एकदमै अन्याय भएको छ र त्यो गर्नु हुँदैन। र एउटा कानुनमा एउटा सीमित उसमा चाहिँ तोकिदिनुपर्छ, टाइम एउटा टाइम हुन्छ त्यसको पनि। अनि त्यो भएर पनि को म चिन्दैन यहाँको हामीले जस हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ हामीलाई चाहिँ यहाँ उसमा यो।
एकदमै यो कुरालाई पनि जोडौँला। भन्न खोजेको उहाँले यति मात्रै हो कि यतिखेर महानगरपालिकाका विशेष व्यक्तिहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई हाम्रो सन्देश के छ भन्दा तपाईँले यसरी आएर अचानक कसैको ठेलामाथि त्यसरी अन्याय नगरिदिनु होला। के भने तपाईँले एउटा टाइम तोकिदिनुहोस्, टाइम यति भित्रमा तपाईँले बेच्नुहोस्, योभन्दा पछि तपाईँले बेच्नु भएछ भनेपछि तपाईँलाई हामीले कानुनी रूपमा कारवाही गर्छौँ अथवा तपाईँको सामान हामीले लगेर जान्छौँ भन्दा उहाँहरू सचेत पनि हुनुहुन्थ्यो होला। तर तपाईँको यो नियममा कुनै पनि छैन। यदि हामीले हेर्छौँ भने बस पार्कको एरियाभित्रमा हेर्छौँ भने रात दिन रात नै एउटा ठेलामा चिया बेचिरहेको हुन्छ भन्दा त्यहाँ चाहिँ महानगरपालिका पुग्न सक्दैन। काठमाडौँको व्यस्त ठाउँ भनेर ठमेललाई चिनिन्छ भने त्यहाँ रातिको 3-4 बजेसम्म पनि एउटा ठेला बाटोमा हुन्छ भने त्यसलाई महानगरपालिकाले रोक्न सक्दैन। तर भने उहाँहरू जसले चाहिँ आफ्नो एउटा छाक टार्नको लागि, एउटा आफ्नो पेटमा एउटा गाँस हाल्नको लागि दिनरात मेहनत गर्नुहुन्छ अनि साँझको समय भनेको उहाँहरूको एउटा व्यापार हुने समयमा उहाँहरूले व्यापार गरिरहँदा तपाईँहरू आएर यसरी हस्तक्षेप गरिरहँदाखेरि तपाईँले अरू केही पनि गर्नुभएको छैन। तपाईँले गर्नुभएको यति मात्रै छ कि एउटा भोको र एउटा पीडितको पेटमा तपाईँले लात हान्नुभएको छ। यो चाहिँ अलिकति बुझिदिनु होला, यो पनि भन्न चाहन्छु। या त तपाईँले एउटा नियम बनाइदिनु पर्यो, यो समयभित्रमा तपाईँले गर्नुपर्छ, योभन्दा बाहिर तपाईँले गर्न पाउन्न भन्दाखेरि उहाँहरूले त्यही अनुसार नै आफ्नो व्यवसाय सुरु गर्नुहुन्थ्यो होला। तर तपाईँले नियम पनि बनाउनु भएको छैन, कानुन पनि बनाउनु भएको छैन। त्यसैले त भनिन्छ नेपालको कानुन दैवले जानुन जस्तै भनेको छ। हुने खानेकोलाई केही पनि पर्दैन, यहाँ जसले अलिकति पैसा दिन सक्छ उसको लागि त्यो महानगरपालिकाले केही पनि गर्न सक्दैन। जसले चाहिँ आफ्नो रूपमा नियन्त्रण रूपमा काम गरिरहेको हुन्छ, आफ्नो व्यवसाय सुरु गरिरहेको हुन्छ भन्दा त्यहाँ चाहिँ जसले बोल्न उसलाई चाहिँ महानगरपालिकाको कानुन लागिरहेको छ। हामीले यस्ता धेरै घटनाहरू पनि प्रस्तुत गरेका छौँ र तपाईँले देखि पनि सक्नुभएको छ। एउटा नगरपालिका अथवा महानगरपालिकाले आएर सामान उठाउँदा गरिने व्यवहारले पनि तपाईँहरू देखिसक्नु भएको छ, कसरी उनीहरूले व्यवहार गर्छन् भन्दाखेरि एउटा बुढो मान्छे हुन्छ भन्दा उसलाई फकाइ फुकाइ यताउता गर्नुको साटामा तपाईँले गलत गर्नुभएको छ, तपाईँको सामान हामीले लाँदैछौँ भन्दाखेरि तपाईँले त्यति पनि गर्नुहुन्न, लफाट झापड यताउता धकेल धकेल गर्नुहुन्छ, सामान लगेर जानुहुन्छ। यसो नगरिदिनु होला। हामीले तपाईँलाई कुनै एउटा यो चेतावनी पनि दिएका छैनौँ, हामीले एउटा जस्ट रिक्वेस्ट मात्रै गरिरहेका छौँ। एउटा समय अवधि बनाइदिनुहोस्, यो समय अवधिभित्र तपाईँले काम गर्न पाउनुहुन्छ, एउटा एरिया बनाइदिनुहोस्, तपाईँले यो एरियामा तपाईँले यो यो प्रकारको व्यापार गर्न सक्नुहुन्छ भनेर। यदि तपाईँले त्यो गर्नुभयो भने तपाईँको पनि समय खर्च हुनेवाला छैन र तपाईँले यहाँ आएर यति दुःख पनि गर्नु पर्दैन। मैले सुनेअनुसार सुरेन्द्रजी जब त्यो महानगरपालिकाले तपाईँको ठेला उठाउँदाखेरि सामानहरू लग्दाखेरि तपाईँलाई एकदमै गाह्रो भएर बेहोस पनि हुनुभयो भन्दा सुने, यो कुरो साँचो हो कि झुटो हो?
होइन, अलिकति अब त्यो अब यहाँ उता राख्दा चाहिँ सिलिन्डर लिएर गयो, अनि अब ठेला यता लिएर आइसकेपछि उता राखेको कुर्ची समेत लिएर गयो।
अनकन्सियस हुनुभयो के भयो कसो भयो भन्ने चाहिँ
अनि लिएर गइसकेपछि एकदम त्यो माइन्डै घुम्यो कि होइन। अब उनीहरू अब के गरेर, हामी त अब दुःख गरेर खाने हो होइन। अब एक दिन एउटा ग्यास भएन भने पनि अब भोलि त हामीले अब अलिकति भए पनि 1-2 हजार हुन्छ कि भनेर त्यस्तो राति रातिसम्म राखिरहेछौँ। उनीहरूले पनि बुझ्नुपर्ने कुरा हो। अब के बुझ्नु भएन।
बुझ्नु भएन। के के सामान चाहिँ हजुरको यहाँबाट के के सामान लग्यो त्यो पनि भनिदिनुहुन्छ थोरै?
अब सिलिन्डर लग्यो, सिलिन्डर अनि 11वटा कुर्ची लगेको छ।
11वटा कुर्सी र सिलिन्डर लगेर गयो भनेपछि तपाईँको केही नभए नि 5-6 हजारको सामान गयो भन्नुहुन्छ।
हजुर, 5-6 हजारको सामान लिएर गयो।
आज त्यही कारण हिजोसम्म उहाँको ठेलामा 1-2 हजार भए पनि व्यापार थियो, उहाँको मुखमा चाहिँ एउटा खुसी थियो, अनुहारमा एउटा खुसी देख्थ्यौँ, अझै पनि हामीले गर्नुपर्छ, हामीले गरिरहेका छौँ भन्नुहुन्थ्यो भने आज उहाँहरूको फेसमा हामीले अलिकति मलिनता पनि देखेका छौँ।
6-7 हजार
सायद तपाईँको आवाज पनि सुकेको छ, आवाज के कारणले सुक्यो?
त्यही हो, हिजोदेखि सुतेको पनि छैन र मलाई एकदमै आवाज अलिकति मेरो हुन्छ नि, अब नसुतेर पनि आफ्नो स्वास्थ्यको एउटा उसले प्रब्लमले गर्दाखेरि पनि म मेरो त्यस्तो भएको। मैले रिपोर्टिङ पनि गरेको छु, म आफै एउटा व्यक्तिगत उसमा चाहिँ मेरो आफ्नो मोबाइलमा चाहिँ मैले रिपोर्टिङ गरेको भएर पनि अलिकति आवाज चाहिँ त्यस्तो भएको।
त्यस्तो भएको छ भनेपछि अघि ब्याक क्यामेरा पनि तपाईँ रुनु भएको थियो, हामीसँग त्यहाँ कुराकानी गर्दाखेरि पनि तपाईँको आँखाबाट आँसु देख्यौँ, डाको छोडेर नै रुनुभयो तपाईँले।
हजुर हजुर।
के सम्झेर तपाईँको आँखामा आँसु आएर के कारणले तपाईँ यति रुनुभयो?
जस्तो कस्तो भने अब हुन्छ नि, हामी जस्तो एउटा मान्छेले पनि एउटा गरेर खानु पाउनुपर्छ। हामी जस्तो एउटा नेपाली एउटा हामी नागरिक हो, यही देशको नागरिक हो। अब हामीले पनि के गरेर खानुपर्छ। उहाँहरूले जे छ एउटा उहाँ मेरो आफ्नो एउटा ठेलागाडा नै चलाउने मेरो मितिनीको चाहिँ उहाँको एकदमै हुन्छ नि उसको पीडाहरू अनि मैले भोगेका कथा व्यथा मेरो आफ्नो पीडाहरूलाई म आफूले पनि मैले सोचेँ कि देशमा कानुन रहेनछ भन्ने कुराहरू मैले जे गर्दाखेरि पनि हामी जस्तो मान्छेले चाहिँ एउटा निमुखा एउटा आफ्नो पेट पाल्नलाई हामी बसेका मान्छेलाई पनि एउटा राज्यले हामीलाई राम्रो तरिकाले चाहिँ उहाँहरूले एउटा गरेरै खान दिँदैन भने एकदमै हामीलाई पनि दुःख लागेर पनि हजुर।
दुःख लाग्छ। अब जस्तै आज त खाली भयो, हिजोसम्म हिजो मात्रै हामीले एउटा भिडियो प्रस्तुत गऱ्यौँ जहाँ चाहिँ उहाँहरूले हामीसँग यो यो आइटम छ खाना आउनु होला भनेर निमन्त्रणा गर्दै हुनुहुन्थ्यो। सायद आज हामी आउँदाखेरि उहाँको ठेला पनि रित्तो छ, यहाँ देख्न सक्नुहुन्छ केही पनि सामान छैन, किनकि पकाउने एउटा ग्यास छैन, बस्ने एउटा कुर्सी छैन भने अब उहाँहरूले सामान कसरी बनाउने? अहिलेसम्म कमाएको पैसा फेरि पनि नयाँ किनेर ल्याउनु पर्ने अवस्था आएको छ। अब यो कहिलेबाट सुचारू गर्ने सोचमा हुनुहुन्छ? सुचारू गर्ने कि नगर्ने?
तर गर्ने हो हामी। ए
यति सानो कुराले तपाईँलाई कहाँ हल्लाउन सक्छ त?
हजुर, यस्तो सानो कुरामा होइन, आँट हुनुपर्छ मान्छेमा।
तपाईँ त एकदम मन भएको मान्छे हो नि त, आँटिलो।
मान्छेको एउटा गोजीमा गाँठ नभए पनि मान्छेको मन आँट हुनुपर्छ र आत्मा एउटा बल चाहिँ कस्तो भने घटेको छैन। म एउटा के गरेर खान्छु र एउटा कस्तो भने एउटा सानो एउटा व्यवसाय गर्ने म चाहिँ त्यो प्रतिबद्धता गर्छु कि जुनसुकै निकायमा पनि म एउटा लड्ने एउटा जे म लड्ने पनि छु र म एउटा गल्ती बिना मेरो त्यस्तो आगामी दिनहरूमा त्यस्तो भयो भने एकदमै आगामी दिनमा पनि त्यस्तो दुर्व्यवहारहरू भयो भने एउटा नियमलाई पनि पालना गर्छु र त्यो नियमभन्दा पनि म एकदमै जे हुन्छ नि कानुनभन्दा पनि म विपरीत एउटा कानुनलाई पनि मान्छौँ, हामी सम्मान गर्छौँ। तर कानुनमा पनि त्यो जति छ कानुनभित्र पनि हामी बाहिर चाहिँ नागरिक चाहिँ हामीले कहिले पनि एउटा व्यवसाय सुरु आफ्नो एउटा क्षेत्रमा आफूले जति पनि व्यवसाय गरे पनि कानुन चाहिँ एकदमै मान्नुपर्छ र राज्यमा एउटा कानुन छ, तर कानुन हामी जस्तो दुखी गरेको लागि पनि कानुन बनिदिनु पर्यो र कस्तो भने टाइम टेबल हुनु पर्यो, यसमा पनि एउटा सुनवाई हुनुपर्छ र मान्छेको एउटा हुन्छ नि हामी पनि भोलिको दिनमा गर्छौँ एक दुई दिन हामी भोलि या पर्सिबाट चाहिँ हामी स्टार्टिङ गर्छौँ।
पर्सिबाट स्टार्ट गर्नुहुन्छ। पक्कै पनि तपाईँलाई यो सानो कुराले तपाईँको मनमा केही पनि चोट नपुगोस्। यी भनेका जिन्दगीमा घट्ने एउटा सानातिना घटनाहरू हुन्, सम्झेर नै अगाडि बढ्नुहोला। यी कुराले तपाईँ यति आत्मबल भएको मान्छे, यति बलवान भएको मान्छे, तपाईँको दिमाग पनि छ, बुद्धि पनि छ, जति बुद्धिले गर्दा आज यो ठाउँमा स्थानमा अवस्थित पनि हुनुहुन्छ। यति भइसक्दाखेरि यी सानातिना झिना मसिना कुरालाई लिएर तपाईँले आफ्नो भविष्यको दिनलाई नबिगार्नु होला। पर्सिबाट सुचारू गर्छु भन्नुभएको छ। पर्सि हामी आउँदाखेरि फेरि अस्तिको जस्तै भरिभराउ होस् तपाईँको ठेला, हामीसँग मोमो पाइन्छ, हामीसँग ससेज पाइन्छ, हामीसँग यो पाइन्छ भनेर चाहिँ फेरि पनि हामीले सुन्न पाउँछ। हुन्छ सुरेन्द्रजी, के छ अन्तिममा केही छ भन्नुपर्ने तपाईँले?
हजुर।
त्यही हो, अब राख्दा चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु होइन।
त्यस्तो नहोस्,
अब टाइम सेड्युल भइरहेको छ, अब 12 बजीसम्म भन्दै हुनुहुन्छ, अब 12 बजीसम्म राख्न पायो भने पनि ठिकै हुन्छ। व्यापार गर्ने टाइममा चाहिँ अलि राख्न पाइएन, अलिकति दुःख भयो, त्यो भयो।
दुःख।
अब सामान कटेन भने पनि अलि अब व्यापारै भएन भने अब जीविका चलाउन पनि अलि गाह्रै हुन्छ।
अब चाहिँ अझै नयाँ जोस र जाँगरका साथ थपिनु पर्ने बेला आयो कि आएन? अब चाहिँ तपाईँले देख्नुभयो नि त यस्तो हुँदो रहेछ, अब चाहिँ हामीले यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ जाँगर एउटा सोच्नु भयो कि भएन? एउटा कुरा चाहिँ सोच्नु भयो नि।
भयो। अच्छा।
के भन्न चाहनुहुन्छ अन्तिममा? फेरि पनि तपाईँको लोकेसन भन्नुभएको थियो, सम्पूर्ण दर्शकहरूले राम्रो अथवा माया र सुरेन्द्रको ठेला चाहिँ कुन ठाउँमा छ, हामी पनि आउनु पर्यो भनेर भन्नुभएको थियो। ठ्याक्कै मैले भन्नुभन्दा पनि उहाँले भनिदिनुहुन्छ कहाँ छ तपाईँको लोकेसन, कहाँनिर आएर चाहिँ उहाँहरूले तपाईँमा भएको, यहाँ भएको ठेलामा भएको चिज खान सक्नुहुन्छ, तपाईँको लोकेसन दिनु होला।
हामी यहाँ सुरखुट्टे सिद्धि गणेश एउटा उसमा चाहिँ हामी यो ठ्याक्कै चोकबाट चाहिँ अलिकति भित्रको एउटा उसमा चाहिँ सिद्धि गणेश यो प्राङ्गणमा चाहिँ एउटा सिद्धि गणेश मन्दिरमा चाहिँ छ हामी।
मन्दिर छ,
अनि यसैमा चाहिँ हजुरहरू आउन सक्नुहुन्छ र हाम्रो कति 2 बजे 1-2 बजेबाट चाहिँ हाम्रो स्टार्टिङ हुन्छ।
स्टार्टिङ हुन्छ।
हजुर। अनि
तपाईँ सोह्रखुट्टे चोक आइसकेपछि एउटा सानो गेट पर्छ, तपाईँले सिद्धि विनायक अथवा सिद्धि गणेश मन्दिर कहाँनिर छ भनेर सोध्नुहोला। त्यो मन्दिरलाई पछ्याउँदै आउँदाखेरि तपाईँले एउटा सानो प्राङ्गण पनि छ, त्यो प्राङ्गणमा आइसकेपछि तपाईँले ठेला देखिसक्नुहुन्छ। देखिसकेपछि तपाईँलाई पक्कै पनि मान्छे हेरेर पनि चिन्नुहुन्छ। यहाँ आउनुहोला, 2 बजे अथवा 1:30 बजेबाट उहाँहरूको पसल सुचारू हुन्छ, ठेला सुचारू हुन्छ। अनि तपाईँले आफूलाई भोक लागेको चिज अथवा मन परेको चिज मजाले खान सक्नुहुन्छ। अन्तिममा धेरै दर्शकहरूले अस्ति भन्नुभएको थियो एकदमै राम्रो गर्दै जानु होला, बेस्ट अफ लक, धेरै माया छ, हाम्रो सपोर्ट छ भन्नुभएको थियो। उहाँहरू जसले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरू दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
त्यही हो, आजको दिनमा चाहिँ हाम्रो ठेला अब जस हाम्रो यो अब नगरपालिकाले जस यसरी लिएर जानुभयो हाम्रो केही सामानहरू चाहिँ हजुरहरू निराश नहुनुहोस्। अनि प्लस कस्तो नि देशमा त्यस्तै हो, अब कानुन हो, अब नेपालको कानुन दैव जानु भने जस्तै हजुरले त्यो कुराहरू गर्नुभयो, एकदमै मलाई पनि एकदमै त्यो कुराहरू पनि म जायज लाग्यो। तर कस्तो भने त्यो ठेला खाली भए पनि आगामी दिनमा हजुरहरू आउँदाखेरि चाहिँ भरिभराउ जस तरिकाले हजुरहरूलाई पनि मिठो नमिठो खुवाउन पाऊँ भन्ने त्यही आशा गर्छु। र हजुरहरू चाहिँ निराशा नहुनुहोस्, हामी अहिले निराशामा छौँ, पीडामा छौँ, त्यही हो।
त्यति भन्न चाहन्छु।
हजुर।
सुरेन्द्रजी, के छ भन्नुपर्ने तपाईँको माया गर्ने शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म माया गरेर माया गर्नुभएछ, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हामी यहीँ हुन्छौँ सोह्रकोटे ओह्रालोमा। अब आज चाहिँ अलि दुःख भयो। अब यति जेलसम्म अहिले कति बज्यो, अहिलेसम्म सुतेको छैन। अब के भन्ने अब मैले हिजो 24 घन्टा
हिजोदेखि 24 घन्टा,
24 घन्टा
नै।
24 घन्टाभन्दा बढी भइसक्यो हामी नसुतेको पनि।
ठिक एकदमै अब आराम गर्नुहोला, रेस्ट गर्नुहोला। सबैभन्दा कुरो शरीरलाई स्वास्थ्य छ भनेपछि अथवा स्वस्थ छ भनेपछि तपाईँले सम्पूर्ण काम गर्न सक्नुहुन्छ। यति मात्रै भन्न चाहन्छौँ, आज उहाँको ठेला रित्तो भएर केही पनि हुँदैन, भोलिको दिनमा फेरि पनि भरिभराउ नै हुनेछ। तपाईँ आउन सक्नुहुन्छ, आएर मजाले मिठो नमिठो जसरी छ त्यसरी खाइदिनु होला, माया गरिदिनु होला। यो जोडीले केही गर्छु भन्ने
बजे 3 बजेको मामलामा बढी हुन्छ, किनभने ठमेल छ, ठमेलबाट मान्छेहरू क्लबतिरबाट निस्किन्छन्, बाहिर निस्किन्छन्, हल्ला गर्छन्, जम्मा हुन्छन् होइन।
बढी हुन्छ। एकछिन एकछिन, हजुर,
त्यो टाइममा चाहिँ हामी नराखिदिनु भन्छौँ। अनि उहाँहरूलाई जानुहोस् है भन्छ, त्यो साइडमा चाहिँ लुक्नुहुन्छ, यो चाहिँ सत्य हो। उहाँहरू के भन्छ लुक्नुहुन्छ, के भनेको त्यो गल्लीतिर लुक्नुहुन्छ।
त्यो त मैले पनि देखेको छु, लुक्नुहुन्छ हो
अनि त्यो ल गयो होला जस्तो लाग्छ, फेरि घुमेरै आयो, फेरि निस्केर बस्नुहुन्छ। भनेपछि त अब त्यो त हामीले पनि भनेको राम्रो छ, पहिला भन्दाखेरि मान्दिने हो भने त दोस्रोचोटि उहाँहरूसँग भेट्नु हुँदैन, भेट्न आएपछि कन्फर्टेसन हुँदैन होइन, एकदम राम्रो हुने थियो।
एकदमै।
त्यो हुँदैन। त्यो नभएपछि के गर्छौँ भने हामीले अब यसलाई नियन्त्रण कसरी गर्ने त एउटा भन्दाखेरि अब त्यो सिलिन्डर अथवा त्यो खास उठाउन सके त ठेलै उठाएर लगेर महानगर बुझाउने हो होइन।
हजुर,
ठेले त उठाउन त्यहाँनिर खानेकुराहरू हुन्छ, त्यो किन बिगारिदिने होइन। त्यो साधारण हामी सिलिन्डर उठाउन खोज्छौँ, सिलिन्डर उठाउँदा उहाँले के गर्नुहुन्छ भने ताला लाएर राख्नुहुन्छ। अनि त्यो सिलिन्डर खोज्ने बेलामा उहाँहरूले हामी केटा हाम्रो साथीहरूले सिलिन्डर निकाल्न खोज्ने, उहाँहरूले के भने ठेला तान्न खोज्ने। त्यो गर्दाखेरि कतिले आफै पनि चाहिँ पुलिसले चाहिँ यस्तो गर्यो भने देखाउनलाई कि कतिपय ठाउँमा उहाँहरूले चाहिँ आफूले आफै गल्ती गर्नुहुन्छ, कतिपय
यसमा मैले कुरा काटेँ सर है, हजुरले भन्नुभयो कतिपय ठाउँमा चाहिँ प्रहरीले यस्तो हामीलाई ज्याजती गर्यो, प्रहरीलाई नराम्रो बनाउनको लागि उहाँहरूले कपडा च्यात्नुहुन्छ, कराउनुहुन्छ, रुनुहुन्छ, मलाई हातपात गर्यो, कपाल सपाल फिगारेर भन्नुभयो होइन, एकदमै मान्छु कतिपय ठाउँमा गर्नुहुन्छ होला, तर मसँग प्रुफ पनि छ सर, मसँग रेकर्ड पनि छ। तपाईँकै प्रहरीभित्रका केही साथीहरूले एउटा महिलालाई त्यसरी त फलानु यस्तो फलानु उस्ती भनेर चाहिँ त्यो नभएको शब्द एउटा बोल्दाखेरि चाहिँ यसलाई हजुरले कसरी पुष्टि गर्नुहुन्छ?
ए त्यो गर्नु हुँदैन। तर फेरि कस्तो हुन्छ भने एउटा यो सुन्नु न है, यो नेचर भनेको कस्तो हुन्छ, जस्तै मैले तपाईँलाई अलिकति तपाईँलाई एकचोटि भन्दैन मानेन भनेदेखि मपट्टि म रिसाउन सकौँला, तपाईँले मलाई केही भन्दाखेरि मैले मानेन भने तपाईँलाई रिस उठ्न सक्ला।
कतिसम्मको सजाय हुन्छ यो पनि भनिदिनुहोस्।
यो ह्युमन के हो, नेचर हो। एकचोटि गइदिएँ भन्दाखेरि गइदिँदा त समस्या हुन्थेन। अनि दोहोऱ्याइ दोहोऱ्याइको त पुलिसको पनि काम हो, पुलिसले पनि भनेको टेर्दाखेरि त उहाँहरूको पनि देशको अधिकार मात्रै खोज्ने होइन नि त, हामीले आफ्नो ड्युटी पनि त मान्नु पऱ्यो नि त होइन, कर्तव्य पनि छ।
ड्युटी त भयो, ड्युटी त यो होइन नि त सर। ड्युटी भनेको मानेन भन्दैमा मुखपरी आएको कुरा बोल्ने ड्युटीले पनि दिँदैन, हात उठाउनु लात उठाउनु त्यो ड्युटीले दिँदैन।
त्यस्तो छ भने म सुन्नु, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन।
अनि
त्यो रहेछ भने त्यसलाई म सुधार्ने काम अब
सुधार्ने र हुन्न सर, उहाँहरूले भनेको मान्नु भएन भने, तपाईँले भनेको टाइममा राख्नु भएन, उहाँहरूलाई तपाईँले ल्याएर थुन्छु भनेर भन्नुभएको छ भने तपाईँले उहाँलाई सुधार्ने कतिचोटि मौका दिनुहुन्छ?
हो। यहाँ सुन्नु, यो कुरा चाहिँ दोहोरो बुझ्नुपर्छ क्या।
उहाँलाई त कारबाही पनि गर्नु पर्यो।
जस्तै उहाँहरूलाई ल्याएर पनि त हामीले सधैँ ल्याएर थुनेको त हुँदैन नि त। थुन्दा के हुन्छ, उहाँको सामान त्यहीँ हुन्छ होइन, उहाँलाई ल्याएर हामीले थुनी त गरेको छैनौँ नि त, थुन्दैनौँ नि त। त्यो कुरो नि त उहाँले बुझ्नु पऱ्यो नि त होइन।
थुनिसक्नु भएको छ त। मलाई त एक रात सुति
त्यो म नआउँदाको कुरा कहिले त्यो एकादशीको कुरा मसँग नगरिदिनु होला प्लिज है।
एकदमै एकदमै हस्।
कुरा बुझ्नुभयो नि, म नआउँदाखेरि कुरा त्यो जमानाको कुरा नगर्नुहोस् मसँग।
अब यो पनि भनिदिनु पऱ्यो कि उहाँहरूको लागि उपयुक्त टाइम यहाँबाट यतिसम्म चाहिँ राख्नु भने एउटा टाइम तोकिदिनुहोस् त योबाट।
हो, टाइम तोकिदिँदाखेरि भनेको
हामी सर टाइम चाहिँ हामी 2 बजीबाट, त्योभन्दा बढी अगाडि हामी राख्दैनौँ।
हामी बिहानको हो, हामी बिहानको हो,
नै 7 बजी आउँछ, 10 बजी बन्द गर्छन् मान्छेको ठेला है, 10 बजी बन्द गर्छ।
हामी बिहानको हो, हामी बिहान माउन्सहरू हो,
10 बजेपछि हामी 2 बजीसम्म हामी बरु आउँदैनौँ, बरु 2 बजीबाट हाम्रो खोल्न दिनु, त्यही हो हामी भन्ने कारण त्यही हो।
हामी बिहानको हो। 6 वर्ष भइसक्यो मैले बिहानमा चलाएको ठेला।
त्यही हो। बरु हामी
तपाईँहरूको कति बजेबाट कति बजीसम्म गर्ने रे?
2 बजेसम्म छ, 2 बजेबाट बिहान 6 बजीसम्म हामीले हो गरेको।
2 बजेसम्म हो हामीलाई त्यो दिनु, हामी त्योभन्दा अगाडि आउँदैन। हजुरहरूले 10 बजी ठेला हटाउनुहुन्छ, 10 बजी मान्छे घर जान्छन्, तर गल्ली सल्ली कतै पनि राख्न
2 बजे अगाडि आउँदै आउँदैन।
ल अब
नदिनु। तर हामी पनि निकाल्दैनौँ, हामीलाई 2 बजीबाट खुल्ला दिनु।
यसमा तपाईँहरूले फेरि आफ्नो खुद जिम्मेवारी आफै लिन सक्नुहुन्छ, तर यो चाहिँ मिल्दैन नि कानुनले उहाँले भनिसक्यो यो कुरा मान्नु होइन दिदी, तपाईँले बुझ्नु भयो भने ठिक छ, तपाईँहरूको व्यापार त्यो बेला हुन्छ, त्यो व्यापारको लागि तपाईँले टाइम तोक्नुभयो ओके, तर त्यसमा तपाईँले मान्नुपर्छ कि भोलि बिहान तपाईँलाई केही भयो भने प्रश्न चिन्ह उहाँलाई उठ्छ, उहाँले जवाब दिनुपर्ने हुन्छ
हामी जिम्मा लिन्छौँ ल, 2 बजीबाट हामीलाई राख्नु दिनु गल्ली गल्ली मेरो हामी। हजुर होइन सरहरूले हो, यति हामीले भने टेर्यो भने जसले ठेला गल्लीमा राखेको छ त्यो ठेला सही मान्छे सही ल्याएर थुन्नु पऱ्यो, नगरपालिकाले बुझाइदिनु, हामीलाई 2 बजीबाट उता खोल्न दिनु, त्योभन्दा हामी अगाडि निकाल्दैनौँ। ल यति कुरा।
होइन?
त्यो अब
त्यो कुरो नभन्नुहोस् तपाईँले, उहाँले भनेअनुसारको तपाईँले अहिले दिउँसो राखेर साँझ 12 बजेसम्म तपाईँले खोल्नु पाउनुहुन्छ, 12 बजेसम्म त्यो भनेपछि अनि हामी यहाँ आएर तपाईँसँग दुनियाँदारी यो गर्नुको कारण नै मतलबै भएन।
12 बजी हामी निकालिने, बिहानमा निकाल्ने हो सर, हामी निकालिने बिहानको ठेला, हामी बेलुका ठेला निकाल्ने होइन।
होइन नि सर, यस्तो छ, किनभने यो धेरै पहिलादेखिको रुल्समा होइन, बिहानको लागि भनेर उहाँ सर आउनुभन्दा पनि धेरै पहिलादेखिको रुल्समा बेलुका नगर्नु
हामी बिहानमा निकाल्ने हो कि हामी रातिको होइन, हामी बिहानको
पहिलाको
भनेर
नै।
डेस्की साहबले दिएको, पहिलाको डेस्की साहबले गर्नु दिनुभएको
10 बजे अफ गर्नुहुन्थ्यो।
हामी
के छ सर, उहाँ पहिलाको डिएसपी सरले चाहिँ फेरि उहाँलाई अनुमति दिनुभएको रहेछ, फेरि अहिले चाहिँ अनुमति छैन भन्नुभयो, फेरि यो के भयो फेरि?
हामी बिहानको, हामी बेलुका
त्यो अब त्यो दिनु भनेको त्यो गलत हो, दिनु भएन होला मलाई लाग्छ। मैले भने त फेरि भने तपाईँहरू लिगली रूपमा जानु, जिल्ला प्रशासनमा जानु, निवेदन दिनु, महानगर जानु, निवेदन दिनु, म 24 आवर चलाउँछु भन्नुहोस्, उसले ओके केही नगर भन्यो भने त हामी त छुँदै छुँदैनौँ त,
अब 4 बजे आएर त व्यापार हुँदैन, 2 बजीबाट हामीलाई दिने कि
हो त, त्यो त हो त।
हामी
अनि यस्तो नि
अनि
छुँदै छुँदैनौँ त।
सर, यस्तो नि अस्ति यो ठमेलमा यो गाडीमा राखेको थियो नि बेच्ने, त्यो गाडीमा बेच्न राखेको सिडिओ कार्यालयबाट 7 बजे बेलुकादेखिबाट बिहान 6 बजीसम्म राख्छु भनेर प्रमाण शुद्ध ल्याएको छु भन्दाखेरि त्यो दिन मलाई पनि त्यो
फेरि कस्तो भने हाम्रो ठेला ठेला मान्छेहरू पनि कस्तो भने सरहरूले राम्रै अस्ति नै पहिला नि कागज गरे हो, नगरे होइन, कागज गर्दाखेरि
ए सुन्नु सुन्नु हो, ए सुन्नु सुन्नु सुन्नु, तपाईँले कुरै बुझ्नु हुँदैन यस्तो कुरा क्या।
गाडीमा बेच्नेलाई पनि मान्छे नि ल्याएको थियो।
एउटा
त्यो निवेदन सबैले हाल्न खोज्छन् हो। जस्तै एउटा फुड ट्रक छ हो, जस्तै के हुन्छ रात्रिकालीन व्यवसाय भनेको कति हो, बिहान 4 बजेपछि त उज्यालो हुन्छ नि त हो, 4 बजेभन्दा पछि त उज्यालो हुन्छ नि त।
हजुर, 4 बजे जस्तो त्यसै अप्ठ्यारो अवरुद्ध भइहाल्यो,
4 बजेभन्दा पछाडि व्यापारलाई त रात्रिकालीन भनिन्न, 10 बजेदेखि 4 बजे बिचको व्यापारलाई के भनिन्छ, रात्रिकालीन भनिन्छ हो।
भएन।
अनि कतिले के भन्छ, म कागजपत्र बनाउँदैछु भनेर जान्छन्, बनिसकेका हुँदैन, पुरै डकुमेन्ट प्रपर डकुमेन्ट हुँदैन हो। मैले भने त तपाईँ जानु, जिल्ला प्रशासन जानु, हामीले भनेको त एउटा सपोर्टिभ रोल खेलिदिने हो, समाजमा शान्ति सुरक्षाको लागि हामीले गर्ने काम हो हो। तपाईँहरू महानगर जानु, महानगर दियो भने ओके, मैले भने त हजुर जिल्ला प्रशासन जानु, त्यसले दियो भने ओके, म केही गर्दिनँ त भने त अनि हामी पुलिस मात्रै चाहिँ अब हामीले के गर्ने त ल भन्नु त?
अब यस्तो महानगरपालिकाले त
अब यो कुरामा सुन्नु दाइ,
हामी पनि केही गर्न सक्दैनौँ।
फेरि रातभरि राख्नु हामी उठाउन आउँदैनौँ भनेर त्यस्तो त जिम्मामा
त्यो उठाउन आउँदैन भनेर मात्रै भएन, आउनु भयो भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर? तपाईँसँग केही प्रमाण छ? उहाँले भन्नुभएको केही छ?
त्यो होइन कि हाम्रो ठेला ठेला पनि मान्छे पनि अलिकति नटेरी पनि छौँ के।
आउनुभयो भने सबै सामान लान्छ नि।
कस्तो भने सरहरूले उहाँले टाइम दिएको थियो पहिला, कागजपत्र पनि गरे 2 बजे निकाल्नु अनि राम्रोसँग गरेर खानु भनेर सरहरूले अस्ति न
त्यही कागजहरू अहिले पनि
कागज मैले नि गराएको, यति मैले नि गराएको कागज हो कि नहुने, मैले नि गराएको।
साइन गरेर पनि दिएको छ। हाम्रो ठेला ठेलाको आइमे हाम्रो ठेला निकाल्ने जति मान्छे पनि कोही पनि नबुझ्ने के।
दिदीले चाहिँ आफैले होइन म भएँ भाइ,
टाइममा भनेपछि सबैले त्यही टाइममा ल्याइदिनु
ल म ठिकै छ, म कुरा गर्छु है।
अब यसो जिम्मा भन्नु
मैले के भन्छु भने ल ठिक छ, हामी 8 बजीदेखि राखौँ, 12 बजीसम्म राखौँ है।
हस् राखौँ।
तर 1 2 15 मिनट 20 मिनट लेट जाला, हामीलाई अलिकति 2 रुपियाँको लोभ होला, खाने ग्रुपहरू टन्न छ भने सर 20 मिनट भन्दाखेरि सर 10 मिनट है यो पैसा उठाउँछु अनि जान्छु भन्दा हुन्छ ल जानुहोस्
हो, त्यसो
यो चाहिँ मान्नुपर्छ, हो मान्नुपर्छ,
जानुहोस् भन्नुपर्छ, जानुहोस्
त्यति त मानिदिन्छु, तर फेरि
त्यो मान्नुपर्छ।
अनि उहाँहरूले एक्कासी के
तपाईँले 15 मिनट भनेर आधी घन्टा
आधी घन्टा रोक्न पाइएन,
त्यो हुँदैन, त्यो हुँदैन, त्यो
45 मिनट गर्नु पाइएन।
एकदम हो,
हामीबाट हुँदैन होइन, त्यो हामीबाट हुँदैन। सर यिनीहरूसँग पैसा लिन्छु भने जान्छु है भन्दा उहाँहरूले हस् दिदी ल जानुहोस् है दिनुहुन्न, सुन्नु यहाँ सुन्नु न कुरा,
त्यो त हामीले दिएको हुन्छ है दिदी, त्यो चाहिँ दिएको हुन्छ है।
दिनु हुँदैन।
दिनु हुँदैन।
10 मिनट पनि सुन्नु न,
कोही सरहरूले चाहिँ बिचरा मागेर ल्याइदिनुहुन्छ, कसैले त उठाउनै नदिने।
दिनु नै हुन्न कि कतिले खाएर भागिदिन्छन्।
अस्ति अब त्यो कसैले
मेरो
ठिक छ।
उठाउनै नदिने, कसैले त बिचरा एकदम बुद्धि पुलिसहरू पनि
अस्तिको कुरा 2200 पैसा खाएर गयो।
अब यी कुरा भयो। अब कन्क्लुजनमा जाऊँ। तपाईँहरूले त्यही टाइम उहाँले भन्नुभएको टाइममा ओके सबैजना?
त्यो सुन न म भन्छु, सुन्न, ओके ओके त सोधेँ हो ठिक छ, म रोगी छु, म राति प्रेसरको पनि प्रेसरले पनि मलाई हाने सर, अस्ति 7 दिन सुतेँ
ओके होइन, हामी 2 बजेपछि, 2 बजेपछि नै न ओके न ओके 2 बजेपछि के 12 बजीसम्म बेकार हुँदैन, अनि हामी निस्किने 2 बजीबाट हो।
मेरो त कति पैसा
होइन, प्रेसरले हानेर ल ठिक छ।
त्यो भनेर भएन नि त दिदी,
तपाईँ
सुन्नु सुन्नु
कानुन मान्नु पर्यो नि त तपाईँले पनि,
सरकारसँग गएर कुरा गर्नु, सम्बन्धित ठाउँमा जानु दिदी, त्यस्तो
12 बजे होइन।
त्यो
भन्ने भए त।
सुन्नु सुन्नु, अनि ल ठिक छ, 8 बजीदेखि राख्छौँ, 12 बजीसम्म राख्छौँ।
भन्नु भएन के।
त्यसपछि सरहरू आएपछि हामीले ल 10 मिनट बढी हुनसक्छ, एउटा लोभको भाँडा त मान्छेको मन होइन, 2 रुपियाँ भए पनि 200 भने आयो भनेर हामीले सर 10 मिनट म जान्छु भनिसकेपछि हस् दिदी जानुहोस् है, अर्कोचोटि यहाँ देख्नु नपरोस् मैले भनेर जानुहोस् जानुहोस्, अर्कोचोटि देख्नुभयो भने कारबाही गर्नुहोस्, होइन भने के को 10 मिनट के को 15 मिनट भनेर लात्ती हाल्ने अनि त्यो नराम्रो व्यवहार गर्ने, त पागल नि होस् त हामीलाई के मतलब, त पलाटी त हामीलाई के मतलब, त्यस्तो नभन्नु।
ओ हो, एकदमै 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 ल ठिक छ। यो कुरा म उहाँलाई भन्छु। सर उहाँले भन्नुभएको बुझ्नुभयो होला हजुरले। यदि त्यो 12 बजेको भन्दा अलिकति 10-15 मिनट पनि ढिला अथवा कोही खाँदै हुनुहुन्छ भने त्यो पैसा उठाएर जान्छु भन्दा 10 मिनट 15 मिनट ढिला भयो भने त्यसमा हजुरहरूले कन्भिन्स गरिदिनु पऱ्यो, मानिदिनु पऱ्यो, त व्यवहारिकता हो,
त्यो भनेको त व्यवहारिकता हो, त्यो हेरिन्छ होइन। अटेरी हुनु भएन, मेन कुरो अटेरी हुनु भएन।
एकदमै हो।